न्युयोर्कमा बस्दैछु। म एनआरएन न्युयोर्क च्याप्टरको अध्यक्ष पनि। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म रमा खतिवडा, घर धादिङ आदमघाट, हाल चाहिँ क्विन्समा बस्छु। म यहाँ आएको चाहिँ 4 वर्ष जति भयो। धन्यवाद।
नमस्कार, उपाध्यक्षज्यूलाई अमेरिकामा स्वागत छ। म केदार पहाडी, घर पोखरा, यहाँ पल्लो 8 वर्ष भयो।
नमस्कार, म चाहिँ अनुजम थापा मगर, मेरो घर चाहिँ गाउँपालिका धादिङ। 5 वर्षदेखि स्वदेशमा बस्दैछु। हाल अहिले एनआरएन व्यवसाय चाहिँ।
नमस्कार, म कुमार घले, नेपालमा धादिङ गङ्गा जमुना गाउँपालिका, अमेरिकामा चाहिँ 15 वर्ष। धन्यवाद।
नमस्कार, मेरो नाम विनोद पोखरेल, घर चाहिँ मेरो दाङ हो। यहाँ बसेको 8 वर्षदेखि बस्दैछु।
हजुर नमस्ते, मेरो नाम अनिल अधिकारी, मेरो नेपाल घर चाहिँ बागलुङको बलेवा। म चाहिँ नेपालमा अन्नपूर्ण पोस्टका लागि रहेको छु, अन्नपूर्ण मिडिया नेटवर्कको अमेरिका प्रतिनिधि र अमेरिकामा खसका साप्ताहिक छ त्यसको सम्पादक। अनि 6 वर्षदेखि न्युयोर्कमा बसिरहेको छु। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र शोभाका चाहिँ दुवैजनालाई, हाम्रो कन्सुलर लगायत सबैजनालाई मेरो पुनः एकपल्ट नमस्कार। यहाँ सँगै छु म केही अन्तर्क्रियाको लागि। धन्यवाद।
नमस्ते, म राजन गौली, धादिङ त्रिपुरा सुन्दरी वडा नम्बर 6 खरेस खौडा बस्छु। म यहाँ विगत 2008देखि लगभग 11 वर्ष भयो लङ आइल्यान्ड हिल्समा बस्दैछु। सर्वप्रथम अब हाम्रो धादिङ सोसाइटीले, धादिङ समाजले उपाध्यक्ष, योजना आयोगको उपाध्यक्षज्यू लगायत यहाँहरूलाई न्युयोर्कमा स्वागत गर्न पाउँदा र इन्ट्रेक्सन गर्न पाउँदा अत्यन्तै खुसी छु। अब बाँकी अर्को दोस्रो चरणमा राख्नेछु। Thank you, धन्यवाद।
नमस्कार सर। आजको पाहुनाहरूलाई अभिवादन छ र स्वागत पनि छ मेरो। अरू साथीहरू सबैलाई मेरो अभिवादन छ। मेरो नाम नारायण निरौला हो। म सुरुमा तेह्रथुमबाट हो, त्यसपछि सुनसरी हुँदै अहिले चाहिँ म अमेरिकामा बसेको पनि 25 वर्षभन्दा बढी भइसक्यो। पेसाको हिसाबले म यहाँ कोलम्बिया विश्वविद्यालयमा धेरै वर्ष शिक्षण र चाहिँ अनुसन्धानको काम गरेपछि अहिले चाहिँ लगभग भने अब रिटायर्ड भन्छ यहाँ विश्वविद्यालयमा मलाई रिटायर्डमै छ। त्यही हिसाबले चाहिँ यहाँलाई धन्यवाद छ। खास गरी धादिङ समाजले बोलाएको मलाई यहाँप्रति मेरो धन्यवाद छ।
नमस्कार सबैको, तपाईँहरूलाई यहाँ स्वागत गर्न पाएँ, खुसी लाग्यो। मेरो जन्म चाहिँ नेपालको काभ्रेपलाञ्चोक जिल्ला नारायणकुरारी गाविस वडा नम्बर 3मा भएको। अहिले चाहिँ त्यो मेरो गाविस नै पुरै गाविस वडा नम्बर 3 मात्रै भएको छ पुनर्संरचना अन्तर्गत है। र पछि त्यहाँबाट सरेर काठमाडौँतिर गइयो, अनि फेरि काठमाडौँबाट सरेर यतातिर आएको छु। अब यसपछि सरेर कहाँ पुग्छ त्यो अब भविष्यले नै बताउला। धन्यवाद।
नमस्कार, म पुष्पराज भट्टराई, घर खोटाङ विराटनगर हुँदै अहिले काठमाडौँ। अब घरकै कुरा गर्ने हो भने अनि म चाहिँ यहाँ विगत 3 वर्षदेखि त्यस्तो अड्डामा काम गर्दैछु जसले अड्डाको नामै थाहा पाउनु भएको छैन। सधैँ भेट हुन्छ, अड्डाको नाम शुद्ध कसैले पनि भन्नुहुन्न। म नेपालीमा वाणिज्य दूतावासमा कन्सुल जनरलको रूपमा काम गर्छु। त्यसलाई अङ्ग्रेजीमा कन्सुलेट जनरल भन्छन् अफिसलाई, र मान्छेको पदको नामलाई कन्सुल जनरल भन्छन्। फेरि म साथीभाइहरूलाई सधैँ भेट हुन्छ, उहाँहरू कसैले पनि शुद्धसँग अहिलेसम्म अफिसको नाम उच्चारण गर्नुभएको छैन। अघि मित्रले पनि त्यसै भन्नुभयो है, अलिकति सरकारी कार्यालय हो, सरकारी कार्यालय हो, कम्तीमा तपाईँले नामसमेत शुद्ध गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो खालि अनुरोध हो। यो हाँसी मजाक मात्रै हो। अघि उहाँ मित्रले परिचय गर्ने बित्तिकै तपाईँहरू सबै यहाँ हामी चाहिँ नेपालमा मात्रै भन्नुभयो, चिन्ता नगर्नुहोस्, मेरो 3 वर्ष सिद्धियो, अब 1 वर्षमा म त्यहीँ आउँछु, त्यहीँ भेट्छु।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। म नवराज केसी, मेरो घर धादिङ फुलखर्क, यदि यहाँलाई सुन्नु भएको छ भने। अनि अर्को शब्दमा भन्नुपर्दा बुद्धिमान तामाङको एरिया यति सुन होइन, just for you information. Thank you.
यहाँहरू सम्पूर्णमा नमस्कार। म खेम भट्ट, घर मेरो गोर्खा। यहाँ 15-16 वर्ष भयो बसिरहेको छु। Thank you.
नमस्कार, म अकबर लुइटेल। म यहीँ न्युयोर्कमै बस्छु र मेरो घर धादिङ हो र यहाँ चाहिँ एउटा कम्पनीमा काम गर्छु। सँगसँगै यसो बाँकी रहेको समय चाहिँ मिडिया मार्फत काम गरिरहेको छु। धुनीबेसी गाउँपालिका, नगरपालिका। Thank you.
धन्यवाद सम्पूर्ण विशिष्ट महानुभावहरू र महानुभावहरूले आफ्नो परिचय दिनुभएकोमा। यसपछि म हामी सिङ्गो धादिङ नेपाली समाजको गौरवको, हाम्रो सफलताको अथवा बधाई साटासाटको सानो कार्यक्रम राखेको छु र म उहाँहरूको नाम दिन्छु, लिन्छु। यहाँहरू सबैले तालीबाट उहाँलाई धेरै धेरै बधाई तथा सफलताको शुभकामना व्यक्त गरौँ। जुन तालीबाट हामी सबैले विश्वास गरेको नेपाल सरकारले मान्यता दिएको एनआरएनए एनसीसी को भर्खरै सम्पन्न निर्वाचनमा निर्वाचित आदरणीय उपाध्यक्ष बिआर लामाज्यूलाई तालीबाट धेरै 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 बधाई तथा सफलताको शुभकामना व्यक्त गरौँ। तालीबाट, प्लिज तालीबाट। त्यसै गरी हामी सिङ्गो धादिङको एउटा गौरवको विषय, हामी यहाँ उपस्थित मध्ये धेरै सबैभन्दा कान्छो हाम्रो समाजको सचिव युवा, जो युवा संयोजकको रूपमा एनआरएनए एनसीसी को युवा संयोजक विनोद रुवाली, जसलाई धेरै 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 बधाई तथा सफलताको शुभकामना व्यक्त गरौँ। त्यसै गरी न्युयोर्क च्याप्टरमा लामो समयदेखि सचिव अध्यक्ष हुँदै पुनः अध्यक्षमा निर्वाचित आदरणीय मभन्दा धेरै कान्छा भाइ रामहरि अधिकारीज्यूलाई पनि धेरै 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 बधाई तथा सफलताको शुभकामना। त्यसै गरी हाम्रा अर्का भाइ जो न्युयोर्क च्याप्टरको सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँ अनुजङ थापा, उहाँलाई पनि धेरै धेरै बधाई तथा सफलताको शुभकामना। मैले यो कुरा किन जोडेको भने जो नेपाल सरकार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मार्फत नेपाल सरकार समक्ष हामी एनआरएनए मार्फत केही हाम्रा समस्याहरू आदरणीय हाम्रा एनआरएनका नेताज्यूहरूबाट उहाँहरूलाई पुगोस् भन्ने हिसाबले पनि मैले यो जोडेको हो र उहाँहरूको सफलताको शुभकामना, हार्दिक बधाई, धेरै धेरै बधाई। यसपछि हामीले कार्यक्रमलाई दोस्रो चरणमा प्रवेश गरेका छौँ। अलिकति म आदरणीय पुष्पराज कँडेलज्यूको बारेमा भन्न गइरहेको छु, जो सबैलाई थाहा छैन, र त्यसपछि उहाँसँग सम्बन्धित भएर प्रश्न मेरो भूमिकामा आधारित भएर आफ्नो स्थानबाट समयको ख्याल गर्दै संक्षिप्त रूपमा प्रश्न, जिज्ञासा, राय, सुझावको कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि म उहाँको बारेमा थोरै भन्न चाहन्छु। नेपाल सरकार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रोफेसर डाक्टर पुष्पराज कँडेल एकाउन्ट र कर सम्बन्धी विषयमा पिएचडी गर्नुभएको, नेपालका टप 10 भित्र कर विज्ञ हुनुहुन्छ। धादिङको एउटा निम्न मध्यम परिवारमा बाल्य अवस्थामा सङ्घर्षशील जीवनयापन गर्नुभएका आदरणीय डाक्टर पुष्प कँडेलका कर र संहिता सम्बन्धी दर्जनौँ पुस्तक प्रकाशन गर्नुभएको छ। कँडेल धेरै पटक धेरै अर्थमन्त्रीहरूको बजेट निर्माण सम्बन्धी बजेट सल्लाहकारको रूपमा रहनुभएको थियो। त्रिवीको मास्टर्स लेभलमा एकाउन्ट विषयमा 30 वर्षभन्दा बढी अध्यापन गर्नुभएका आदरणीय पुष्पराज कँडेलसँग सम्बन्धित यिनै मेरै भूमिकाहरूमा आधारित भएर जुन यहाँहरूलाई मैले पटक पटक अनुरोध गर्छु, गैर राजनीतिक नेपाल सरकारलाई को सम्बन्धित जुन गाली गर्ने भन्दा पनि उहाँलाई राय, सुझाव, जिज्ञासा, प्रश्न, यहाँहरूको अनुभव को निम्ति म केही समय फ्लोर ओपन गर्छु। सबैले संयमित ढङ्गमा सभ्य ढङ्गले आफ्ना प्रश्नहरू राखिदिनु हुन, जिज्ञासाहरू राखिदिनु हुन म हात उठाएर यहाँहरूले भन्नुलाई समय दिन्छु। प्लिज। सूर्य सर थाल्ने, अरू लास्टबाट। के हजुर पहिला भन्ने कि लास्टबाट?
उहाँको कुरा सुनौँ, सिनेरियो के छ होइन, यो सवालहरू पहिला उहाँलाई
ठिकै छ।
बोलेर।
ल, अलिकता कार्यक्रमको ढाँचा परिवर्तन गर्ने कुरा हाम्रो आदरणीय सभापतिज्यूको आज्ञा बमोजिम म कार्यक्रमलाई अलिकता ढाँचा परिवर्तन गरेँ र उपस्थित विशेष अतिथि महानुभावहरूको छोटो मन्तव्य पश्चात अनि यो कार्यक्रमलाई लाने भन्ने कुरा भयो। यसै क्रममा म सर्वप्रथम मेरा परम मित्र जोसँग मैले लामो समयसम्म एउटा बिजनेस हाउसमा पार्टनरको रूपमा काम गरेको छु, नेपालका थुप्रै कम्पनीहरूका धनी आदरणीय नेपाली काङ्ग्रेसका धादिङ जिल्लाका कोषाध्यक्ष जो हाम्रा अतिथि हुनुहुन्छ, उहाँ भर्खरै नेपालबाट आउनुभएको छ, उहाँलाई म छोटो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। कुनै भूमिका नबारी।
पुनः नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम कार्यक्रमका सभापतिज्यू, त्यसै गरी यहाँ चाहिँ नेपालबाट चाहिँ नेपाल सरकारका विशिष्ट ओहदामा रहनुभएका नेपाल सरकारका राष्ट्रिय शोभाकर पराजुलीज्यू लगायत रहेर पनि नेपालको बारेमा चिन्तन मनन गर्नुहुने सम्पूर्ण नेपालको धादिङ निवासी, धादिङबाट अमेरिकामा आएर बस्नुभएका साथीहरू, धादिङका साथीहरू, अन्य जिल्लाका साथीहरू पनि हुनुहुन्छ, यहाँहरू सबैमा पुनः अभिवादन गर्न चाहन्छु। म नेपाली काङ्ग्रेसको जिल्ला पदाधिकारी भएको नाताले म पार्टीको विभिन्न कार्यक्रमहरूमा हिँड्ने क्रममा यहाँ आइपुगेको छु र पार्टीले हामी दुईजनालाई नेपाली कङ्ग्रेसको नेता हाम्रो डाक्टर सुधाकर पराजुली र मलाई चाहिँ यहाँ अमेरिकाको साथीहरूसँग कोअर्डिनेसन गर्नको लागि पठाएको थियो। सो मेरो यो सौभाग्य वास्तवमा तपाईँहरूले यो मञ्च उपलब्ध गराएर जुन एउटा कुरा राख्ने मौका दिनुभयो, सम्पूर्ण साथीहरूलाई म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा पुष्प दाईहरू र हामी सँगै विभिन्न कार्यक्रमहरूमा अब पार्टीको भन्दा पनि अझ आर्थिक गतिविधिमा चाहिँ दाईसँग म अलि नजिक छु। दाईले सुरुवात गर्नुभएको एउटा ब्याङ्कमा म पनि सहभागी थिएँ। अहिले यद्यपि त्यो ब्याङ्क मर्ज भएर अर्को मेगा ब्याङ्क भएको छ, टुरिज्म ब्याङ्क, जुन टुरिज्म टिटिबी भनेर टुरिज्म विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क थियो। र दाईको वास्तवमा अर्थ क्षेत्रको विज्ञता, अहिले हाम्रो विकासले भन्नुभयो जस्तै दाईको अर्थ क्षेत्रको जुन दखल छ, वास्तवमा right man on the right place भने जस्तै दाई राम्रो ठाउँमा पुग्नुभएको छ। र धादिङको पनि यो सौभाग्य हो। नेपालको सन्दर्भमा भन्ने हो भने धादिङले कुनै पनि बेला राम्रो अवसर नपाएको स्थितिमा दाई अहिले नेपाल अत्यन्त महत्त्वपूर्ण मजबुत सरकार, दुई तिहाई झन्डै दुई तिहाई मत प्राप्त सरकारको राष्ट्रिय योजना आयोगको उपाध्यक्षको रूपमा जुन दाई कार्यरत हुनुहुन्छ र त्यो अवसर, त्यो उपाध्यक्षको जुन पोजिसन छ नीति निर्माण तहमा र आर्थिक क्षेत्रमा नीति निर्माण गर्ने पोस्टमा धादिङले जुन अवसर पाएको छ, हामी सम्पूर्ण धादिङेहरूले चाहिँ गर्व गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। त्यस कारणले म दाईलाई यो जुन दाईको पद छ र जुन पोजिसन छ यसलाई दाईले सफलतापूर्वक धादिङको हितमा, अझ विशेष गरेर नेपालको हितमा, त्यसको साथसाथमा धादिङलाई पनि टेवा पुग्ने गरी नीति निर्माण गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र दाईलाई यो सफलता प्राप्त होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण धादिङका साथीहरूलाई जुन अहिलेको नेपाली काङ्ग्रेसको तर्फबाट पनि मेरो आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो, नेपाली काङ्ग्रेस धादिङको तर्फबाट पनि यहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिँदै यो अहिलेको जुन तपाईँहरूको प्रयास यो चाहिँ निरन्तर रूपमा धादिङको यो प्रकारको जमघट र अझ बृहत रूपमा अमेरिकामा रहनुहुने, अरू राज्यमा रहनुहुने धादिङका साथीहरूलाई समेत समेटेर धादिङको हितमा चिन्तन मनन समेत गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म आफ्नो भनाइहरू यहाँ अन्त गर्छु। किनभने यहाँ अरू दाईहरू जो
डाक्टर पुष्प कँडेल आफै हुनुहुन्छ, त्यसपछि डाक्टर शोभाकर पराजुली, उहाँहरूले भन्ने कुरा नै बढी महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ हामीहरूले भन्ने भन्दा। त्यस कारणले पनि म यो भनाइलाई मेरो आफ्नो मन्तव्य छोट्याउन चाहन्छु र यहाँहरूलाई अवसर दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद आफ्ना सारगर्मी भनाइहरू राखिदिनु भएकोमा। त्यसै गरी म छोटो मन्तव्य राखिदिनु हुन समाजसेवी डाक्टर तारा निरौलाज्यूलाई हार्दिक अनुरोध गर्छु।
सभाका सभापति महोदय र मुख्य अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत महावाणिज्यज्यू, एनआरएनका उपसभापति लगायत सम्पूर्ण साथीहरूलाई मेरो अभिवादन छ। वास्तवमा म चाहिँ एउटा प्रश्नको रूपमा छोडेर जान्छु, किनभने सुन्न चाहन्छौँ हामी आज हाम्रो एउटा राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको राष्ट्रिय योजना आयोग हो, जसले राष्ट्रको चाहिँ भविष्य कोर्ने काम गर्छ भन्ने मेरो एउटा साधारण बुझाइ हो। यो सन्दर्भमा र खास गरेर अहिले नेपाल विभिन्न चरणका परिवर्तनहरूलाई सँगाल्दै अँगाल्दै अहिले अर्को चरणमा आइपुगेको छ। त्यो अर्को चरण के हो भने नेपालको चाहिँ सङ्घीयताको चाहिँ कार्यान्वयनको पक्ष। यही पक्षमा अहिले धेरै हदसम्म चाहिँ नेपाल चाहिँ घुमिरहेको छ र चाहिँ अलिकति अगाडि बढ्ने, कहिलेकाहीँ अलिकति पछाडि सर्ने यस्ता कुराहरू हामीले टाढाबाट हेर्दाखेरि त्यो कुराहरू देखिरहेको छौँ। अब राष्ट्रिय योजना आयोग भनेको नेपालको चाहिँ भविष्य कोर्ने, भविष्यको एउटा चित्र तयार पार्ने र भविष्यको परिकल्पना गर्ने एउटा महत्त्वपूर्ण राष्ट्रिय अहिले भन्दाखेरि चाहिँ सङ्घीय स्तरको चाहिँ एउटा निकाय भएको हुनाले निश्चय पनि यसमा अहिलेको परिवर्तित सन्दर्भमा पहिले पहिले हामीहरूले राष्ट्रिय योजना आयोगबाट आएका पञ्चवर्षीय योजनाहरू हामी पढ्थ्यौँ। ती पढ्दाखेरि हरेक पञ्चवर्षीय योजनामा धेरै कुराहरू दोहोऱ्याउँदै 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 वर्षहरू मात्रै परिवर्तन हुन्थे, तर धेरै कुराहरू परिवर्तन हुँदैन थिए। र मलाई जहाँसम्म लाग्छ अहिले आइसकेपछि हामीहरूलाई एउटा जुन राष्ट्रको चाहिँ एउटा शासकीय प्रणालीको साथसाथै राष्ट्रका चाहिँ नयाँ आवश्यकताहरू, नयाँ परिपाटीहरू आदि कुराहरूलाई समेट्दै जाँदाखेरि एउटा योजना आयोगमा पनि एउटा नयाँ सोचाइ, एउटा नयाँपन र नयाँ ढाँचा चाहिँ निश्चय पनि आउनुपर्छ र आएको हुनुपर्छ भन्ने मेरो धारणा छ। र यसै सन्दर्भमा अहिले विगतमा भन्दा राष्ट्रिय योजना आयोगको भूमिका के फरक छ त, र यसले नेपालको भविष्य चाहिँ कसरी हेरेको छ, अथवा यसका चित्रण अथवा चित्र अथवा बाटोहरू, खास गरी भन्ने हो भने नेपालको भविष्यको बाटो कोर्ने जुन एउटा जिम्मा बोकेको चाहिँ राष्ट्रिय एउटा निकाय हो, यसले नयाँ सोच र नयाँ विचारहरूलाई कसरी ल्याएको छ र ती के हुन् भन्ने सन्दर्भमा म वास्तवमा भन्ने हो भने यहाँ सिक्न आइरहेको छु। र यो सिक्ने आशा मेरो चाहिँ नै हाम्रो राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँबाट चाहिँ नै हाम्रो चाहिँ जिज्ञासाहरू पुरा हुन्छ र अहिले देश कसरी अगाडि बढिरहेको छ एउटा योजनाको हिसाबले र नयाँ नयाँ देशका आवश्यकताहरूलाई कसरी चाहिँ यी योजनाहरूले सँगालेको छ र यसका रणनीतिहरू कसरी ल्याएको छ र अगाडि कसरी बसेको छ भन्ने कुरामा हामी सुन्न चाहन्छौँ, जान्न चाहन्छौँ। र यही कुरा भन्दै म चाहिँ यो दुई शब्दको लागि मौका दिनुभएकोमा धादिङ समाजलाई चाहिँ म आभार व्यक्त गर्छु र धन्यवाद।
धन्यवाद समाजसेवी डाक्टर तारा निरौलाज्यूलाई। त्यसै गरी आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन म एनआरएनए आइसिसीका पूर्व सदस्य वन्दना कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्छु।
हजुर, सबैलाई नमस्कार। म सम्बोधकमा धेरै गइनँ। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा चाहिँ मेरो नमस्कार। मेरो न्युयोर्कमा एउटा विचित्रको परिचय छ, छुच्चो, खरो, झगडा गर्ने होइन, मेरो त्यो छ। त्यसलाई म एकातिर थाती राखेर आज योजना आयोगका चाहिँ उपाध्यक्ष जो नेपालको थिङ्क ट्याङ्कको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यो पनि चेयर पोजिसनमा रहेर म उहाँसँग अघि भर्खरै पनि सानो जिज्ञासा राखेको थिएँ। म वातावरणविद पनि हो, बाई the way. मेरो परिचय समाजमा अर्कै भए पनि अलिकति राजनीतिक पनि बाहेक पनि अलिकति प्राविधिक पनि मसँग केही दक्षता भएको अनुभूति कहिलेकाहीँ लिन्छु, इम्प्लिमेन्ट गर्न त पाएको छैन। अब नेपालमा म व्यक्तिगतमा गएन, बाबुराम भट्टराईज्यूको सरकार आयो, सम्पूर्ण तपाईँको चाहिँ त्यो बिल्डिङहरू भत्काउने र बाटो बनाउने काम भयो। म योजना आयोगको त थिएन। त्यो कोरिडोर कोरिडोरभरि चाहिँ प्लान्टेसन र वान वे आउने वान वे चाहिँ जाने गरी बनाएको भए त घरको मुआब्जाको पैसाले त सबै राम्रो काठमाडौँ बन्थ्यो। यत्रो ठुल्ठुलो थिङ्क ट्याङ्कहरू डाक्टर बाबुराम भट्टराईहरू आफू त केही पनि होइन। के हो यो वातावरणबाट त साराको चाहिँ हेल्थको इन्भाइरोमेन्टल इम्प्याक्ट एनालाइसिसमा त धेरैको त हेल्थ त खतम भयो, त्यसको त कुनै पनि अब परिपूर्ति छैन त्यो सोच्दा। अनि अहिले त हजुरको चाहिँ हाम्रो ओली बाबु प्रधानमन्त्रीज्यूको चाहिँ सुन्छु समृद्ध नेपाल, ए समृद्ध नेपाल त जस्तै समृद्ध सिक्किम त भएको छ, पहिचान त गुमाएको छ। पहिचानको कुरा त ओली बाले भनेको थिए, मेरो पनि मोरल सपोर्ट थियो कि आफै जित्नु नभए राष्ट्रियता कुरा त गरेको छ होइन, मोरल सपोर्ट। पछि त सुस्तादेखि यसो चाहिँ कालापानीका कुरा बोल्छन् कि बाले भनेर सुन्यो छैन। अब योजना आयोगले हामीले जति पनि गाली गर्छौँ, म त प्रजातन्त्रवादी मान्छे, राजा महेन्द्रलाई उसैले महेन्द्रमाला लेखिदिएको थियो र आज चाहिँ हाम्रो जनजातिका साथीहरूसँग पनि झगडा गर्नु पाइरहेको छ नेपालीमा महेन्द्रमाला ल्याएर। उसैले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाइदिएको थियो र पहाडका तराई तराईका चाहिँ पहाड पनि जाने वातावरण बनिएको छ। योजना आयोगसँग गाली गर्नु एउटा कुरा हो, यत्रा वर्षको गणतान्त्रिक नेपालले चाहिँ यो टुक्रिएको मन र यो चाहिँ तपाईँको विभाजित हाम्रो चाहिँ यो हाई अल्टिट्युडदेखि लोसम्म, पूर्वदेखि पश्चिमसम्म जोड्ने चाहिँ के योजना छ? भएको अक्षता छर्या जसरी चाहिँ रिसोर्स बनाउने त सिस्टम ल्यायौँ, आफ्नै गाउँ आफै बनायौँ पनि भन्यौँ होइन, वृद्ध भत्ता पनि भन्यौँ। अमेरिकामा भएका जति तपाईँको बेरोजगारलाई दिनेदेखि लिएर नीतिगत रूपमा चाहिँ जातीय जनजाति दलित राउटेदेखि लिएर बाहुनसम्म चाहिँ दलितदेखि लिएर जनजातिसम्मलाई रिझाउने त विधान त ल्यायौँ। तर एउटा मुलुकलाई कित्ता काट गरेर रिझाउने हिसाबमा हामी गयौँ, यसलाई चाहिँ अन्डु गर्ने अनपपुलरै किन नहोस्, राजा महेन्द्रको जति पनि काम गरेर देखाइदिने चाहिँ अहिलेको गणतान्त्रिक राज्यको यत्रो सर्वशक्तिमान दुई तिहाई सरकारको थिङ्क ट्याङ्कको हिसाबले हजुरसँग के छ, मेरो जिज्ञासा यही नै हो। धन्यवाद।
धन्यवाद आदरणीय दिदीलाई आफ्नो भनाइ राखिदिनु भएकोमा। त्यसै गरी एनआरएनए एनसिसीका उपाध्यक्ष आदरणीय बिआर लामाज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद कौशलज्यू। यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, नेपाली कन्सुलेट जेनरलका कन्सुल जेनरल मैले सही भनेको भने लगायत उपस्थित सम्पूर्ण मेरा आवश्यक नेपाली साथीहरू, नमस्कार। सर्वप्रथम त अब योजना आयोगका उपाध्यक्षज्यूहरूलाई न्युयोर्कमा स्वागत गर्न पाउँदा खुसी भएको छु र म धादिङ समाजलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले हामीलाई शुभकामना पनि एकदम भिन्न प्रकारले न्युयोर्कबाट निर्वाचित साथीहरूलाई शुभकामना पनि दिनुभयो, एनआरएनमा निर्वाचित साथीहरूलाई, त्यसको लागि यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यो चाहिँ नि कार्यक्रमको अलिकति म चाहिँ के भन्छु भने हामीले अलिकति कार्यक्रमको फर्मेटलाई चाहिँ अबको दिनमा चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ कि, जस्तो कि अब योजना आयोगको चाहिँ उपाध्यक्ष जस्तो व्यक्तित्व आउनुहुँदा हामीहरू जस्तो यो के भन्छ सङ्घ संस्थामा बसेका साथीहरूभन्दा पनि यहाँका तपाईँको एक्सपर्टहरू, यहाँका एक्सपर्टहरूसँगको एउटा भेटघाट चाहिँ गराउने हो कि त्यसले चाहिँ केही कुरा देलान् कि उहाँहरूले आफ्नो चाहिँ थटहरू सेयर गर्दाखेरि योजना आयोगको उपाध्यक्षज्यूलाई नेपालमा गएर त्यसलाई पनि लगेर केही चाहिँ गर्न सकिन्थ्यो कि भन्ने मेरो आफ्नो व्यक्तिगत सुझाव हो। र अर्को कुरा तपाईँको के छ भन्दाखेरि चाहिँ यो अब योजना आयोग त अब ठुल्ठुलो योजनाहरू बनाउने, राष्ट्रिय योजनाहरू बनाउने होला। यद्यपि म एउटा कुरा चाहिँ उठाउन चाहेँ, यो अहिले भर्खरै नेपालमा काठमाडौँको जुन यो जुन फ्लड छ नि, त्यो चाहिँ तपाईँको जल निकासको चाहिँ व्यवस्थापन चाहिँ हामीसँग एकदमै कमजोर छ भन्ने पाउँछ त्यसले। अब यो योजना आयोग ठुलो योजना आयोग अथवा ठुलो ठुलो योजनाहरू मात्रै बनाउने मात्रै हो कि अथवा यसले त्यसलाई पनि चाहिँ हेर्न सकिन्छ, त्यसलाई पनि कभर गर्न सकिन्छ। यदि कभर गर्न सकिन्छ भने हेर्दाखेरि सानो जस्तो देखिने तर समस्या धेरै ठुलो देखेँ मैले। तपाईँको मैले एउटा भिडियो हेरेको थियो, त्यो उसमा सडकमा त्यो चाहिँ नि 3-4जना मान्छेहरू चाहिँ त्यो गाडीबाट निस्किएर गाडी चाहिँ तपाईँको बिस्तारै डुब्यो वास्तवमा, त्यो डुबिसकेको गाडीबाट पनि अर्को मान्छे चाहिँ निस्केर पौडी खेलेर बाहिर निस्किएको त्यो खालको चाहिँ दृश्यहरू हामीले देख्यौँ। भनेको हामी त जल निकास, काठमाडौँको त्यत्रो ठुलो महानगरमा जल निकासको व्यवस्थापनमा त हामी त जेरो रहेछौँ नि, होइन? अब त्यतातिर पनि ध्यान दिन सकिन्छ कि? यति भन्दै म चाहिँ नि आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। Thank you so much.
धन्यवाद आदरणीय बीआर लामाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा। उहाँको भनाइमा म एउटा सानो कुरा जोड्न चाहन्छु। आदरणीय उपाध्यक्षज्यू नाताले मेरो दाइ हो। म विगत 9 वर्षदेखि एउटा सामान्य एउटा ट्याक्सी ड्राइभर हुँ र उहाँको र मेरो सम्पर्क उहाँ संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा अति व्यस्त कार्यक्रम लिएर आउनुभएको थियो। मेरो पहुँच भने धादिङ नेपाली समाज बीआर लामाज्यूलाई मैले 10 चोटि फोन गरेँ, 11चोटि म्यासेज आयो। मेरो पहुँच क्षमता, हाम्रा अध्यक्षज्यूको पहुँच क्षमताले यति जमघट गर्नु, यसरी इन्टरेक्सन गर्नु, यो हाम्रो सिङ्गो समाजको गौरव हो। यसमा सरी हाम्रो क्षमता हैसियत यहाँका विज्ञहरूसँग इन्टरेक्सन गराउने हुँदाहुँदै पनि हाम्रो क्षमता हैसियत नभएकोले आदरणीय सूर्यजी, बीआर लामाज्यू, डाक्टर तारा निरौला उहाँहरूका पहुँच छ, हाम्रा मोहन दाई उहाँहरूको पहुँच छ। हाम्रो कता जानुभयो हाम्रो यस रेस्टुरेन्टका मालिक नवराज केसी जो सिटीका एजेन्ट हुनुहुन्छ, उहाँहरूको पहुँच छ। आगामी दिनमा उहाँहरूले यसरी विज्ञहरू राखेर इन्टरेक्सन गर्ने कार्यक्रम गर्नुभयो भने हामी हाम्रो समाजको तर्फबाट जे गर्नुपर्छ, हामी ड्राइभर हौँ, हामी कतिजना बोक्न तयार छौँ इन्टरेक्सनको लागि। आगामी दिनमा यस्ता विज्ञहरूलाई ल्याएर इन्टरेक्सन गर्ने कार्यक्रम होस्, यही चाहना गर्दै म अर्को अतिथि आदरणीय महावाणिज्य दूत जो कन्सुलर जनरल हुनुहुन्छ उहाँलाई आफ्ना संक्षिप्त भनाइ राखिन अनुरोध गर्छु। पुष्पराज भट्टराईज्यू।
ए मेरो पनि पालो आयो। यो त कमेडीसँगको मात्रै होला भनेको, अब म यो दिग्गजका बिचमा बसेर के बोल्ने हो। मान्य उपाध्यक्षज्यू, शोभाकर पराजुलीज्यू, अन्य विशिष्ट अतिथिहरू, समाजका गण्यमान्य विशिष्ट साथीहरू, अब धेरै लामो कुरा नगरिकन अहिले चाहिँ म खालि एनआरएनमा मात्रै सीमित भएँ। यहाँ धेरै एनआरएनका साथीहरू हुनुहुन्छ। नेपाल छोड्ने बित्तिकै नै उहाँहरू कानुनले दिएको दर्जा अनुसार जुनसुकै संस्थामा आबद्ध भए पनि उहाँहरू एनआरएन हो भन्ने हामी सबैको बुझाइ छ। अब यत्रो लामो समय एनआरएन गठन भएको लामो समय भइसक्यो। खास गरी अब यो एनआरएनको लागि चाहिँ संविधानमा दक्ष एनआरएनसँग भएको विदेशमा भएका गैर आवासीय नेपालीहरूको दक्षता, सिप, ज्ञानको सदुपयोग गर्ने भनेर भनियो, तर त्यस्तो सदुपयोग भए जस्तो देखिनँ मैले यहाँ आएर हेर्दाखेरि। अब खालि लगानीलाई मात्रै टार्गेट गरेको देखियो। लगानीलाई टार्गेट गर्दा पनि जो हिजो अस्तिसम्म लगानीका लागि पैसा हुनुहुन्थ्यो उपेन्द्र यादव, नामै लिउँ, शेष घले, उहाँहरू जस्ता व्यक्तिहरूले लगानी गर्नलाई एनआरएनको फोरम खोज्या हो जस्तो मलाई लागेन। किनभने उहाँहरू जुनसुकै बेला पनि गर्न सक्नुहुन्छ, पहिले पनि गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। भनेपछि अब यहाँ एउटा कुरा के आयो भनेदेखि नेपालको लागि, नेपाल बनाउनको लागि हो भनेदेखि हरेक व्यक्तिले महिनामा 100 रुपियाँ दान गर्न सक्छ कि सक्दैन, एउटा क्वेसन मेरो। यदि दान गर्न सक्छ भनेदेखि यो सानो क्यापिटलमा भएको मान्छेलाई सेयर अथवा बोन्डको मार्फतबाट उठाएर हामीले देशमा एउटा प्रोजेक्ट गर्न सक्छौँ कि सक्दैनौँ? फर इक्जाम्पल भन्ने भने हामी यहाँ 3 लाख एनआरएनको कुरा गर्छौँ। 3 लाख मध्येबाट हामीले 1 लाख एनआरएनले मात्रै एक महिनामा 100 रुपियाँ दिए भने 12 महिना 1200 डलर हुने भयो। त्यो 1200 डलर भनेको टोटल 12 अर्ब हुन्छ। त्यसले एउटा मझौला जलविद्युत आयोजना बन्छ। त्यसै गरी 5 वर्ष परिचालन गर्ने भने 12 पञ्च 60। मलाई जहाँसम्म लाग्छ तनहुँको एउटा कुन यो युरोपियन युनियनले फाइनेन्स गरेको त्यसको लागत चाहिँ 1 खरब 44 अरब जति छ। यसै गरेर मेहनत गर्ने हो भने अरू ठाउँको एनआरएनको साथीहरूले पनि देशलाई साँच्चै गरौँ है, महिनामा 100 रुपियाँ भए पनि दिउँ भन्ने क्षमता राख्नुहुन्छ हुन्न? एउटा कुरा राख्नुहुन्छ भने त्यो कुरो उता योजनामा पारेर त्यसरी सानो क्यापिटललाई उठाएर गर्न सकिन्छ कि सकिँदैन, त्यो एउटा मेरो क्वेसन हुन्छ मलाई। अर्को कुरो, हालै सरकारले विदेशमा रहेका नेपालीको ज्ञान, सिप र दक्षता भित्र्याउने भनेर एउटा ब्रेन गेन सेन्टर भनेर परराष्ट्र मन्त्रालयले थालेको छ। यसको रोडम्याप अझै क्लियर भएको छैन।
यो हामी आपसी पनि छलफल गर्न सक्छौँ कसरी यसलाई जोड्ने भन्ने। किनभने सूर्यजी उहाँ इन्जिनियर हुनुहुन्छ, सूर्यजी इन्जिनियर भएर देशका लागि के गर्नुभयो अथवा उहाँले के गर्न सक्नुहुन्छ, उहाँसित प्लान के छ, ठोस प्लान के छ, उहाँहरूसित प्लान होला, त्यो प्लान कहाँ लगेर राख्ने त, कुनै एउटा माध्यम चाहियो वा त्यो बिजिसीमा त्यो प्लान राख्यो भनेदेखि राम्रो हुन्छ कि। त्यसो भएपछि नेपालमा भएको सरकार निकाले ए यो मान्छे त राम्रो छ मलाई चाहिने छ भनेर लोकलले प्रदेशले माग्ला। अब अहिले यसो हेर्ने हो भनेदेखि अहिले देशमा 8वटा सरकार छ, एउटा केन्द्र अरू 7वटा सरकार, हरेक 7वटा सरकारको नीति तथा कार्यक्रम वेबसाइटमै राखिदिएको हुन्छ। तपाईँहरू पनि त्यो नीति तथा कार्यक्रम हेरेर मैले यो काम गर्न सक्छु भन्ने किसिमको प्रोजेक्सन अनुमान छ भनेदेखि तपाईँहरूले कन्सुलेटमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा सरकारलाई भन्न सक्नुहुन्छ। त्यो भन्न सक्ने क्षमता हामी कहिले बनाउने, गफ मात्रै गर्ने हो कि हामीले एनआरएनलाई चाहिँ केही दिएन अवसर पाए गर्छौँ भनेर भन्नुभयो। 5 वर्ष सरकार 1-1.5 वर्ष हुन लागिसक्यो। सरकार स्थिर हुँदाखेरि नियम बलिया हुन्छन्, कार्यान्वयन पनि हुनसक्छ। त्यो बिचमा एनआरएनले पनि आफ्नो छ क्षमता दक्षता केही गरौँ जस्तो छ भनेदेखि देखाउने अत्यन्त अवसर, उपयुक्त अवसर भनेको यही समय हो। 3 वर्ष बाँकी छ, त्यस पछाडि फेरि मेजोरिटी आयो भने अर्को 5 वर्ष थपिएला, भएन भनेदेखि केही न केही चेन्ज हुन्छ। तर पनि एउटा राम्रो काम र राम्रो उद्देश्यहरूले देश विकासमा थालेको छ भनेदेखि एउटा पार्टीले गरेको कुरोलाई अर्को पार्टीले यही होइन भन्न सक्दैन। त्यसैले नीति भन्ने कुरा कन्स्ट्यान्ट हुने चान्स हुन्छ। अब हामी प्रगतिको मार्गमा गयौँ, समृद्ध नेपाल भन्ने नारा भइसक्यो, त्यही अनुसार अगाडि बढ्दाखेरि वास्तवमा एनआरएनका साथीहरूको चाहिँ के छ त धारणा? तपाईँहरूलाई न्युयोर्कमा तपाईँहरू 30-40 हजार हुनुहुन्छ एनआरएन, हामी यो गर्न सक्छौँ भनेर तपाईँले कहिले भन्नुभएको छ, कहिले गर्नुभएको छ? तपाईँहरू हामीलाई अवसर दिएन, कानुन छैनन्, के छैन भन्नुहुन्छ। अब कानुन पनि छ, अवसर पनि छ भन्दा सरकारले भन्यो भने तपाईँहरू के गर्न सक्नुहुन्छ? यो कुराहरूलाई यो बिजिसीमा ल्याएर जोड्न सकिन्छ। म उपाध्यक्षज्यूसित पछि छुट्टै छलफल गरौँला, पछि तपाईँहरूसित पनि छलफल गर्छु। मेरो कुरो के भनेदेखि खालि यो बसेर तपाईँहरूले नेपाल नेपाल भन्नुहुन्छ, नेपाल यहाँ बसेर मात्रै केही पनि हुँदैन, तर तपाईँसित छ भित्र क्षमता दक्षता मैले असाध्यै देखाएको छु। हाम्रा प्रोफेसरहरू हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, ठुलो ठुलो पेसा हुनुहुन्छ, उहाँहरूले चाहने भने गर्न सक्नुहुन्छ। तपाईँहरू मुनाफाकै लागि पनि कम्पनी खोल्दा गर्न सक्नुहुन्छ नि, किनकि एक्सपोर्ट मान्छेहरू त नेपाल गएका छन् नि। जस्तै यहाँ पढेको यहाँ ज्ञान सिप लिएर गएर नेपालमा मान्छे बसेका छन् नि, हो उनीहरूसित सम्पर्क गरेर पनि गर्न सकिन्छ नि। तर बिजिसी ब्रेन गेन सेन्टरको एउटा 5वटा त्यसको लक्ष्य छ, तपाईँहरू परराष्ट्र मन्त्रालयको वेबसाइटमा गएर हेर्नुहोस्। त्यसमध्येमा त्यो बिजिसीमा तपाईँहरूको रिकग्नाइज गर्ने भन्ने छ एउटा, तपाईँहरूले कहाँ के काम गर्नुभयो, कस्तो काम गर्नुभयो, तपाईँको क्षमता के हो, तपाईँहरूले त्यसलाई अहिले समय धेरै लामो होला, फेरि बोल्दै गएपछि धेरै बोलिएला, त्यसैले मैले यहीँ बिट मारेँ। मैले भन्न खोजेको त्यो बिजिसीलाई ल्याएर कनेक्ट गरौँ, डायस्पोरामा भएको एनआरएनलाई चाहिँ मोबिलाइज गरौँ, एनआरएनको ज्ञान बुद्धिलाई पनि मोबिलाइज गरौँ र क्यापिटललाई पनि मोबिलाइज गरौँ। तपाईँहरू यदि तयार हुनुहुन्छ भने सरकारले गर्न सक्छ सक्दैन र यो मिल्छ मिल्दैन भने कानुनी अडचनका कुरा त दुई तिहाईको सरकार छ, जतिखेर पनि पुगिहाल्छ। म यति भन्दै मेरो छोटो कुरा यही हो।
धन्यवाद आदरणीय पुष्प सरलाई। त्यसै गरी अब हामीले यो औपचारिक वक्ताको रूपमा दुईजना हुनुहुन्छ, एकजना प्रमुख अतिथि, त्यसै गरी अर्को विशेष अतिथि जो भर्खरै नेपालबाट आउनुभएका नेपाली काङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुलीलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। धादिङ नेपाली समाज अमेरिकाका अध्यक्षज्यू, प्रमुख अतिथि प्रोफेसर डाक्टर पुष्पज्यू, सम्पूर्ण आदरणीय साथीहरू, प्रथमतः धादिङ नेपाली समाज अमेरिकाका प्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म कृत छु यो सुवर्ण अवसरमा तपाईँहरूसँग, मूलत यसो तपाईँहरू जस्तो प्रबुद्ध साथीहरूसँग सत्सङ्ग गर्न पाउँदा केही कुरा सिक्न पाइन्छ कि भन्ने जिज्ञासाले बेला बखतमा यस्तै सत्सङ्गहरूमा सहभागी हुने मेरो जिज्ञासा अनुरूप तपाईँहरूले यो अवसर प्रदान गर्नुभयो। यो समाजका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूको यो उत्साह, यो क्रियाशीलतालाई म अभिनन्दन र सम्मान प्रकट गर्न चाहन्छु। मूलतः विषयान्तर नभइकन जो प्रोफेसर डाक्टर पुष्पजी हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा म धेरै उहाँको विद्वताको म कायल पनि हुँ, म सम्मान गर्दछु। यस सन्दर्भमा मलाई एउटा सानो, म अहिले तपाईँहरूसँग पुरै समय बस्न नपाउनु नपाउने मेरो बाध्यता छ। त्यस कारणले म जवाफ भन्दा पनि यसको निर्क्योल होस्, म कुनै कसैबाट म साथीहरूसँग फिडब्याक पक्कै लिन्छु र फिडब्याक लिएको सूचना कुनै न कुनै माध्यमबाट तपाईँहरूसमक्ष पुर्याउने प्रतिबद्धता राख्दै, नेपालमा अहिले रक्सी बनाउने कम्पनीहरू छन्। रक्सी खाएन भने मान्छे बाँच्न सकिन्छ। चुरोट बनाउने कम्पनीहरू छन्, चुरोट खाएन भने पनि मान्छे बाँच्न सक्छ। ब्याङ्कहरू छन्, फाइनेन्स कम्पनीहरू छन्, वित्तीय संस्थाहरू छन्। चुरोटका, रक्सीका र ब्याङ्कका मालिकहरू सबै धनी छन्, तर अन्न नखाइकन मानिस बाँच्न सक्दैन। कृषि प्रधान देश, त्यो अन्न उत्पादन गर्ने मानिस किन गरिब भइराखेको छ? यो योजना आयोगको समस्या हो कि होइन? यो राष्ट्रको समस्या हो कि होइन? यसतर्फ हामीले कसरी ध्यान दिन सक्छौँ, कहिले ध्यान दिन सक्छौँ? रक्सी र चुरोट उत्पादन गर्ने मान्छे खरबपति छ, त्यस्तो अवस्था देशको छ। अहिले 8वटा सरकार भन्नुभयो, प्लस 753 सरकार पनि छन् सर अहिले हाम्रो संविधान अनुसार स्थानीय सरकार। त्यसभित्र पनि संविधान त ऐनले दिएका धेरै अधिकार स्थानीय तहमा पनि प्रत्यायित छन्। त्यस कारणले केही नगरपालिका र केही गाउँपालिका, 4-5वटा नगरपालिका म नाउँ पनि दिन सक्दिनँ, अहिले म समय धेरै लिन्न, मलाई यो शोभा पनि दिँदैन। एउटा नगरपालिका छ, उसले सबै तथ्याङ्क राखेको छ। यदि कुनै आफ्नो नगरपालिकाभित्रको व्यक्ति 16 वर्ष पुग्यो भने त्यसको घरमा गएर नागरिकता दिने प्रावधान पनि छ। कुनै यस्तो नगरपालिका पनि छ, उपमहानगरपालिका पनि छ, कर तिर्न सकिरहेको अवस्था छैन। कर तिर्नको लागि स्थायी सम्पत्ति बेच्नुपर्ने अवस्था छ। सर विज्ञ हुनुहुन्छ, के कर बढाएर कर ज्यादा लिएर तिर्न आम्दानी नभइकन देश धनी बन्न सकेको कुनै उदाहरण विश्वमा देखिएको छ? मलाई जानकारी छैन, यो विषयको म विज्ञ होइन। त्यस कारणले यसतर्फ पनि योजना आयोगको ध्यान पुग्नु पर्दछ भन्ने मेरो एउटा सामान्य सदाशयता हो। उहाँको विज्ञता र उहाँको विज्ञता जुन रूपमा छ, उपयुक्त व्यक्ति उपयुक्त स्थानमा भए तापनि के उहाँको विद्वताको कदर कार्यान्वयन रूपमा हुन्छ त? त्योभन्दा पनि माथि अन्तमा अहिले म बेइमान छु, म इमान्दार होइन, तर देशले इमान्दारिता खोजिरहेको छ। प्र्याक्टिकल्ली त्यो इमान्दारिता मसँग छ, मलाई सञ्चालन गर्ने मेरो राष्ट्रसँग छ, राष्ट्रको नेतृत्व गर्ने व्यक्तिहरूसँग छ। त्यो इमान्दारिता प्रमुख कुरा हो, योजना प्रमुख कुरा होइन। कतिपय विदेशी मित्रहरूसँग अनुसन्धानका क्रममा उनीहरूले भन्छन्, on the process of evolution, अर्थात् हामीलाई यहाँसम्म भन्छन् कि नेपालीहरू मानिस बनिसकेका छैनन्, नेपालीहरू मानिस बन्ने क्रममा छन् भन्छन्। त्यस कारणले समाजवाद उन्मुख, हाम्रो संविधानले हाम्रो प्रस्तावनामा समाजवाद उन्मुख भनेको छ। डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा र म सचेतक त्यति बेला पार्टीको तर्फबाट हुँदा उहाँले दिएको बजेट वक्तव्यमा टिप्पणी गर्ने सिलसिलामा उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्नुभएको थियो। मैले उहाँको त्यसलाई टिप्पणीका रूपमा रोस्टममा उभिएर मैले भनेको थिएँ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु मेरो सन्तुष्टिका लागि। डाक्टर बाबुराम भट्टराईजी, म तपाईँको विद्वतालाई पनि म कदर गर्दछु। जति बेला महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यो कविताको रचना गरेका थिए, त्यति बेला तपाईँहरू बसेको यो देशको निलाम चन्द्रमामा पुगिसकेका थिएन। त्यति बेलाको कल्पना हो उहाँको। अहिले तपाईँबाट म कल्पना चाहन्थेँ, उद्देश्य के लिनु उडी पत्ता लगाउनु ब्रह्माण्ड अनेक हुनु पर्दथ्यो। त्यस्तो पो हो त अग्रगमन भनेको त, त्यस्तो पो हो त छलाङ मार्ने भनेको त, त्यस्तो पो हो त विकास गर्ने भनेको त। यस्तो गर्नुहोस्। त्यस कारणले यो बजेटमा पनि परम्परागत रूपमा आएको छ समाजवाद उन्मुख। संविधानमा भने तापनि भूमिहीनका लागि, सर्वहाराका लागि, असहायका लागि खै देखिएको त्यो बजेटमा? त्यस कारणले गाउँलाई सहर बनाउने, गाउँलाई सुन्दर बनाउन सकिँदैन। प्रदीप गिरीको संसदमा गरेको भाषण तपाईँहरूले सुन्नुभएको हुनुपर्दछ, तपाईँहरूको ध्यानमा पुगेकै हुनुपर्दछ, किनकि तपाईँहरू उच्च बौद्धिक स्तरको व्यक्तित्व र प्रत्येक कुरालाई अपडेट गरिराख्ने व्यक्तित्व हुनुभएको हुनाले मैले कुरा सेयर गरेको हुँ। तपाईँहरूसँग म धेरै केही कुरा सिक्न आएको हुँ। म विद्यार्थीको रूपमा छु, जिज्ञासाको रूपमा छु। धेरै यस्ता सत्सङ्गहरूमा म बस्न रुचाउँछु, सबै कुरा पनि सत्सङ्ग गर्न चाहन्छु। म अहिले हुन त म त्यस्तो व्यस्त मान्छे होइन, कुनै खास मेरो विशेष भूमिका र काम पनि त्यति छैन, तथापि केही मित्रहरूसँग भेटघाटको पुनः चाहिँ यो प्रतिबद्धताको तय भएको कारणले गर्दा तपाईँहरूको म फिडब्याक दिन्छु। विश्वजीसँग पनि म क्षमा चाहन्छु। तपाईँलाई मेरो अग्रिम शुभकामना छ। रचनात्मक क्रियाकलापमा हामी संलग्न भएका मानिसहरूले अनावश्यक रूपमा अस्वस्थ प्रतिस्पर्धाका कारणले विरोध गर्दा पनि गरे तापनि म त्यस्तो विपक्षमा रहन्छु। म आफ्नै आफू संलग्न भएको दलका व्यक्तिहरूले गरेको क्रियाकलापमा पनि सार्वजनिक रूपमा कडा रूपमा विरोध गर्ने मेरो आफ्नो शैलीलाई पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। यति भनेर राष्ट्रिय योजना आयोगले वास्तवमा स्वर्गीय प्रथम नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले त्यो राजाको फोटोसँगै योजना आयोगमा हलो जोतिरहेको किसानको फोटो राख्न त्यसै भन्नुभएको त होइन होला। त्यसतर्फ तपाईँहरूको ध्यान पुग्न सकोस्, हाम्रो ध्यान पुग्न सकोस्। इमान्दारिता नै हाम्रो प्रमुख समस्या हो भन्ने मेरो व्यक्तिगत निष्कर्ष छ। त्यति मात्रै हुन सक्यो भने पनि नेपालले धेरै उन्नति, प्रगति, तरक्की गर्न सक्छ। तर इमान्दारी शब्दमा, अभिव्यक्तिमा, सिद्धान्तमा होइन, व्यवहारमा हुनुपर्दछ भन्ने जरुरी छ। सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट व्यक्तिगत एवं संस्थागत शुभकामना व्यक्त गर्दछु। यो अवसरका लागि धादिङ यो नेपाली समाज अमेरिकाका प्रति म नमन गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद। जय नेपाल। फेरि भेटौँ।
इमान्दारिताको बारेमा तपाईँको र मेरो पनि पूर्ण सहमति छ है। हामी कहाँ धेरै खडेरी भएको छ है इमान्दारिता। हस् त है।
Sorry, thank you very much.
हस् है त।
धन्यवाद आदरणीय डाक्टर शोभाकर पराजुलीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु भएकोमा। हाम्रो निम्तालाई स्वीकार गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर पुष्पराज कँडेलज्यूलाई आफ्ना भनाइहरू उहाँबाट केही समय आफ्ना भनाइहरू सुनौँ, अनि त्यसपछि हाम्रा आफ्ना जिज्ञासाहरू हामी सबैले आफ्ना भनाइ राख्न पाउँछौँ। तर समयलाई असाध्यै ख्याल गरौँ। इच्छा हुनेहरूले सबैले भन्नाले इच्छा हुनेहरूले र सर्वप्रथम उहाँलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
बसेर सजिलो हुन्छ बसेर।
नमस्कार सबैलाई। के अरे धादिङ नेपाली समाज अमेरिकाका अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण साथीहरू, एनआरएनका नवनिर्वाचित साथीहरू र सम्पूर्ण साथीहरू, अभिवादन। मैले धन्यवाद दिनुपर्छ। एउटा त नेपालीलाई भेट्न पाइयो, दोस्रो धादिङलाई भेट्न पाइयो। अब धेरै भन्नु पनि भएन होइन, तर पनि आफ्नो घरै आए जस्तो लाग्ने नि त्यस्तो हुँदाखेरि त्यसै पनि आफ्नो घर जस्तो हुन्छ, त्यसमा पनि यो त भित्री कोठै जस्तो लाग्यो क्या। त्यसो हुनाले अब यो कतिपय नेपालमा हामी चिनजान हुन नसकेका, भेट नभएका साथीहरू पनि छौँ, धादिङकै पनि, अरू त छौँ छौँ, धादिङकै पनि छौँ। यहाँ आयो, भेटघाट भयो, चिनजान भयो, साथीहरू कसरी बस्नुभएको रहेछ भन्ने कुरो पनि थाहा भयो। यो खुसीको वातावरण हो। यसको लागि मैले यो कार्यक्रम आयोजना गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब अहिलेको जुन सन्दर्भ छ, विश्व सन्दर्भै भनौँ, हामीले संविधानले गरेको व्यवस्था पनि त्यही अनुसार छ। विश्वमा रहने सबै नेपालीहरू हामी करिब करिब अब एउटै हिसाबले अगाडि बढ्नुपर्ने स्थिति देख्छौँ हामीले। त्यही भएर अहिले 15औं योजनामा एनआरएनहरूलाई चाहिँ विशेष रूपमा सम्बोधन गर्दै प्रयोग गर्दै देशलाई अगाडि बढाउने एउटा महत्त्वपूर्ण सहयोगी शक्तिको रूपमा हामीले पहिचान गरेका छौँ। यहाँहरूले 15औं योजनाको डकुमेन्ट वेबसाइटमा छ, त्यो वेबसाइटमा डाउनलोड गरेर हेर्नुभयो भने प्रष्ट रूपमा देख्नुहुन्छ। नेपालबाट माइग्रेसन हामी कसै गर्दा रोक्न नसक्ने अनि विदेशमा बस्ने नेपालीलाई कसै गर्दा समायोजन गरेर सहयोग लिएर अगाडि बढ्न नसक्ने, त्यो हुँदा त देश कहिले पनि अगाडि नबढ्ने हो। माइग्रेसन त रोक्न सकिँदैन सकिँदैन। अब विदेशमा रहने नेपाली पनि हिजोको जस्तो स्थिति छैन। साधन स्रोतले पनि सम्पन्न भइसक्नु भएको छ, ज्ञानमा पनि सम्पन्न भइसक्नु भएको छ र संसारैभरि छरिएको स्थिति छ र संसारको ज्ञान गुण नेपालमा भित्र्याउनको लागि एउटा महत्त्वपूर्ण अवसर प्राप्त हुन सक्छ, यसलाई हामीले प्रयोग गर्न सक्यौँ भने। त्यस कारणले गर्दा यसलाई प्रयोग गर्नुपर्छ भनेर हामीले 15औं योजनामा त्यो राखेका छौँ। र 15औं योजना निर्माण गर्ने सन्दर्भमा अब यहाँ अमेरिकामा कति छलफल भयो, न्युयोर्कमा कति छलफल भयो, म चाहिँ त्यो भन्दिनँ, मलाई थाहा भएन त्यो। तर एनआरएनएसँग, एनआरएनए यहाँ अमेरिकावाला भन्छ होइन, एनआरएनसँग र एनआरएनको चाहिँ हाम्रो त्यो नीति एउटा प्रतिष्ठान के भन्ने छ नि, एनआरएनले नै बनाएको हो, भवन भट्टजीहरूले बनाउनु भएको। थाइल्यान्डमा हुनुहुन्छ त्यहाँ हाम्रो ढकाल एकजना, अहिले भर्खरै भेट्दैछ, उहाँ त्यसको संयोजक हुनुहुन्छ संसारभरिको। र त्यसलाई डकुमेन्ट पठाएर त्यो डकुमेन्ट उहाँले संसारभरि नै हाम्रा जहाँ जहाँ सङ्गठनहरू छन् त्यहाँ यसको बारेमा छलफल भयो भन्नुहुन्थ्यो र करिब करिब 900 जना यसमा यो छलफलमा सहभागी छन् भनेर भन्नुहुन्थ्यो उहाँले। र त्यो सुझाव हामीले लिएर 15औं योजनामा समावेश गरेका छौँ। एनपिआई भन्छ के अरे, नेपाली पोलिसी इन्स्टिच्युट एनपिआई हो। र एनपिआई र राष्ट्रिय योजना आयोगको बिचमा एमओयु पनि गर्ने भन्ने कुरा भएको छ, त्यो निर्णय भइसकेको छ, कार्यान्वयन हुन बाँकी छ। एनपिआईको एउटा काम गर्ने मूल ठाउँको रूपमा सरसहयोग गर्ने र नीतिगत इनपुट दिनको लागि मूल माध्यम भनेको राष्ट्रिय योजना आयोग हो, त्यसलाई प्रयोग गर्ने भन्ने हिसाबले अगाडि बढेको स्थिति छ। परराष्ट्र मन्त्रालयले पनि त्यसलाई स्वीकार गरेको छ। अहिले परराष्ट्र मन्त्रालयले जुन ब्रेन गेन सेन्टर भन्ने बनाएको छ, त्यसमा 500-600 जना कतिको रजिस्टर भयो भनेर
600 पुग्न लागेको 600।
परराष्ट्र मन्त्रीले भन्नुभयो, मैले सुनेको छु। र त्यसलाई पनि राष्ट्रिय योजना आयोग मार्फत प्रयोग गर्ने भन्ने भएको छ। त्यस कारणले म सबभन्दा पहिले राष्ट्रिय योजना आयोग र एनआरएनको बिचमा सम्बन्ध सुदृढ हुँदै गएको र राष्ट्रिय योजना आयोगले एनआरएनमा भएको जुन स्रोत साधन ज्ञान प्रविधि छ त्यसलाई प्रयोग गर्ने भन्ने हिसाबले अगाडि बढेको छ। म यो चाहिँ जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब राष्ट्रिय योजना आयोग कसरी बढ्दैछ, के गर्दैछ भन्ने एउटा जिज्ञासा यहाँ होला, यहाँ त आइ नै हाल्यो, खराजीबाटै आयो यो। र त्यस्तै गरी अब धादिङहरू भएको हुनाले गर्दा धादिङको चाहिँ के छ भन्ने पनि अलिअलि आएकै थियो। त्यो दुइटै कोणबाट मैले थोरै थोरै केही भन्न चाहन्छु। र मुख्यतः राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको नाताले गर्दा मेरो जिम्मेवारी धादिङको भन्दा पनि राष्ट्रकै जिम्मेवारी हुन्छ र त्यतैतिर नै मैले ध्यान दिनुपर्ने स्थिति छ। अब हामीलाई थाहा छ अहिले 761वटा सरकारका कुरा अहिले आइसक्यो। प्रदेशमा पनि 7वटा सरकार छन् र त्यो 7वटा सरकारमध्ये 6वटामा त प्रदेश योजना आयोग बनिसकेको छ।
एउटा बन्ने क्रममा छ। भनेपछि 7वटा 8वटा योजना आयोग चाहिँ को स्थिति छ अहिले। र त्यही कारणले गर्दाखेरि अब योजना आयोगको जुन हिजोको राष्ट्रिय भूमिका जुन किसिमको थियो, सबै निटिग्रिटीमा योजना आयोगै जाने राष्ट्रिय योजना आयोग त्यस्तोमा छैन अहिले। राष्ट्रिय योजना आयोग मूलतः नीतिमा र ठुल्ठुला राष्ट्रिय महत्त्वका परियोजनाहरूमा केन्द्रित हुने अवस्था छ। प्रदेश योजना आयोगले प्रदेशभित्रका आफ्ना कार्यक्षेत्रभित्रका सानातिना योजनाहरू हेर्छ, अझै त्योभन्दा पनि साना योजनाहरू त स्थानीय तहले आफैले हेर्ने भयो। अब करोडका योजना प्रदेशले पनि नहेर्ने भइसक्यो, अब त अरबभन्दा घटेका योजना त राष्ट्रिय योजना आयोगको स्थितिमा नपर्ला भन्ने त्यस्तो खालको स्थिति छ। हुन त सम्पूर्ण रूपमा करेक्सन भइसकेको स्थिति छैन। यो नाघीदेखि लागेको बानी हिजोदेखिको जुन एउटा चाहिँ कमजोरी छ त्यो यथावत अहिले पनि थोर बहुत चाहिँ क्यारी अन भएको छ, तर यो धेरै समय जाँदैन, यो जान दिन पनि हुँदैन, त्यस्तो खालको स्थितिमा हामी छौँ। राष्ट्रिय योजना आयोगले मूलत 4-5वटा कामहरूमा अहिले बढी केन्द्रित गरेको छ। राष्ट्रिय योजना आयोगलाई सरकारले दिएको म्यान्डेट पनि त्यही नै हो। सबभन्दा पहिले अहिले हामी चाहिँ यो 14औँ योजना समापनको वर्षमा छौँ। अब 15औँ योजना साउनदेखि भोलि पर्सिदेखि सुरु हुन्छ र 15औँ योजना निर्माण गर्ने काम हामीले करिब करिब चाहिँ सिद्ध्याएका छौँ। त्यसको आधारपत्र तयार भएको छ र त्यो 15औँ योजना निर्माण सँगसँगै अघि हाम्रो तारा सरले उठाउनु भएको थियो, के ल्याउनु भएको छ त नयाँ कुरा भन्ने हिसाबले। अब नयाँ कुरा त कसरी भन्नु, त्यसलाई के भन्ने हो? अब यो हामी त्यहाँ अल्पकालीन साह्रै चाहिँ अल्पदृष्टि लिएर अगाडि बढ्दाखेरि पनि भएन, अलिकति दीर्घकालीन सोच पनि अगाडि बढ्नु पर्यो, बनाउनु पर्यो। किनभने अरू देशमा सबै ठाउँ भइरहेको छ भने हामी कहाँ पनि यो उपयुक्त अवसर हो। संविधान निर्माण भएको छ, संविधानले हामीलाई ठ्याक्कै मार्ग निर्देशन गरेको छ, अबको बाटो यो है भनेर त्यो बाटोबाट दायाँ बायाँ हुन पाउने स्थिति छैन। र त्यो एउटा चाहिँ साझा दस्तावेज पनि हो, सबै पार्टीले स्वीकृति गरेको, सबैको सहमति छ। त्यसको परिधिभित्र रहेर काम पुरा गर्दाखेरि प्रश्न उठ्ने ठाउँ पनि कम छ। त्यसो हुनाले गर्दाखेरि संविधानलाई आधार बनाएर, संविधानको भावनालाई समेटेर, संविधानका निर्देशक सिद्धान्तहरू, संविधानका नीतिहरू, त्यस्तै गरी अब संविधानका प्रस्तावना, संविधानले तोकेको राज्यका दायित्वहरू, यी सबैलाई समेटेर एउटा चाहिँ अलि दीर्घकालीन सोच निर्माण गर्नुपर्छ भनेर 25 वर्षीय दीर्घकालीन सोच भनेर पनि निर्माण गरेका छौँ। र त्यो 25 वर्षीय दीर्घकालीन सोचले अब हाम्रो चाहिँ तय चाहिँ यो हुन्छ र 25 वर्षपछि हामी यो ठाउँमा पुग्छौँ भनेर एउटा सामान्य फोरकास्ट गरेको छ। यसको पूर्ण डकुमेन्ट तयार भइसकेको स्थिति छैन, किनभने 15औँ योजना चाहिँ बढी अहिले प्राथमिकता पऱ्यो, किनभने यो आर्थिक वर्षदेखि नयाँ काम गर्नुपर्ने, नयाँ के योजना सुरु गर्नुपर्ने, तर अब 15औँ योजनाको डकुमेन्ट तयार नगरेर यतातिर चाहिँ दीर्घकालीन सोचमा बढी ध्यान दिँदाखेरि यतातिर अधुरो हुने भयो भने यसमा अलि बढी जोड दिउँ। त्यसको एउटा फ्रेमभित्र एउटा फ्रेम बनाएका छौँ, त्यो फ्रेमलाई पूर्णता दिन बाँकी छ। 15औँ योजनाको पनि अब केही केही चाहिँ यसका फ्रेमवर्कहरू तयार गर्नु बाँकी, खास गरी रिजल्ट इन्डिकेटरहरू चाहिँ तयार गर्नु बाँकी छ। र त्यो हिसाबले अब 4-5 महिनामा हामी सबै कामहरू सिद्ध्याउँछौँ। श्रावण 1 गतेदेखि 15औँ योजना सुरु चाहिँ हुन्छ। त्यो हिसाबले हामी गरेका छौँ। एउटा चाहिँ हामीलाई दिएको म्यान्डेट अथवा चाहिँ अब योजना आयोगले गर्नुपर्ने कामभित्र दीर्घकालीन सन्तुलन मिलेको तीव्र आर्थिक वृद्धि गर्ने खालको योजना बनाउनु भनेको छ र त्यही हिसाबले यो सोच बनाएर एउटा योजना निर्माण गरेका छौँ। एउटा काम त्यो। दोस्रो काम हामीले गर्नुपर्ने हामीले देखेको चाहिँ भनेको नेपालको एउटा सबभन्दा ठुलो समस्या अहिले पनि हिजो अस्ति मात्रै प्रधानमन्त्रीले, म त यता आइसकेका थिएँ, समीक्षा गोष्ठीमा बोल्दा पनि बोल्नुभयो भन्ने आएको छ, समन्वयको एउटा समस्या सबभन्दा ठुलो। मन्त्री मन्त्रीकै बिचमा इगो, सचिव सचिवकै बिचमा इगो, सहसचिव सहसचिवकै बिचमा इगो, मन्त्रालय मन्त्रालय बिचमा इगो, सरकारी निकायका बिचमा इगो, निजी क्षेत्र निजी क्षेत्रका बिचमा, सबै ठाउँमा इगै इगोले हाम्रो चाहिँ समन्वय नहुने र समग्र योजना नबन्ने त्यस्तो खालको हामी परिस्थितिमा छौँ। हिजोदेखिको यो एउटा चाहिँ निरन्तरताको रूपमा आएको छ। अब त्यसलाई सकेसम्म योजना आयोगको तर्फबाट चाहिँ मन्त्रालयहरूको बिचमा समन्वय ल्याउने र समन्वयको आधारमा नीतिहरू बनाउने अनि कहीँ कतै समस्या पऱ्यो भने त्यसलाई फुकाउने, मन्त्रालयगत मिटिङहरू गरेर फुकाइदिने र त्यसलाई अगाडि बढाउने भन्ने त्यो काम हामीले गर्छौँ, बेला बेलामा गरि पनि राखेका छौँ। एउटा विकास समस्या समाधान समिति भन्ने एउटा बैठक हुन्छ, प्रधानमन्त्रीकै नेतृत्वमा बेला बेलामा 3-3 4-4 महिनामा हुन्छ, त्यसका बैठक बस्छौँ। त्यसले कतिपय चाहिँ समस्या समाधान गर्छ। अब कतिपय फेरि चाहिँ त्यो फर्दर नेगोसिएसन गर्ने ती कामहरू लिएर जानुपर्ने आवश्यकता छ। त्यस्तै गरी अर्को समन्वयको काम भनेको अब सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। अर्को एउटा अहिले चाहिँ लेयर भएको यो चाहिँ माथि माथि मात्रै होरिजेन्टल मात्रै चाहिँ कोअर्डिनेसन नभएको स्थिति थियो भने अहिले भर्टिकल कोअर्डिनेसन गर्नुपर्ने स्थिति पनि छ। यसका समग्र मेकानिजम बनिसकेको पनि छैन, किनभने हामी नयाँ स्थितिमा छौँ, नयाँ ट्रायल एन्ड इररबाटै हामी अगाडि बढिरहेका छौँ। सङ्घीयतामा हामी गयौँ, तर सङ्घीयतालाई आवश्यक पर्ने विभिन्न संरचनाहरू हामीले निर्माण गरिसकेको स्थिति छैन, समग्र विभिन्न नीतिहरू पनि बनिसकेको स्थिति छैन। अन्तर प्रदेश समन्वय परिषद भनेर एउटा प्रधानमन्त्रीको संयोजकत्वमा छ, एउटा वित्तीय चाहिँ परिषद भनेर अर्थमन्त्रीको संयोजकत्वमा छ। त्यो दुईटा निकायभन्दा बाहेक अरू कतिपय नियम कानुन ऐन नियम के के चाहिने हो ती चिजहरू पनि नभएको कारणले अड्किरहेको स्थिति पनि छ। त योजना आयोगले ती विभिन्न तहलाई समन्वय गरेर लिएर जाने र त्यो अनुसारका योजना बनाउने भन्ने अर्को एउटा म्यान्डेट छ र त्यो काममा पनि हामी थोरै बहुत अगाडि बढिरहेको स्थिति छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो चाहिँ काम कस्तो चाहिँ देखिन्छ भनेदेखि योजना चाहिँ हाल्ने तर त्यसको अनुगमन मूल्याङ्कन नगर्ने, काम नगर्ने, राम्रोसँग काम भइराखेको छ छैन त्यो पनि छैन, दण्ड पुरस्कारको व्यवस्था पनि छैन। त्यस्तो खालको यो परम्परागत शैलीबाट गइरहेको अलिकति त्यसलाई ट्रान्सफर्म गर्नुपर्ने स्थिति भएको हुनाले गर्दा यो अनुगमन मूल्याङ्कनको पाटो भन्छ, त्यो पाटोबाट पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै हामी चाहिँ पहिले नीतिहरू प्रयोग गर्छौँ अनि त्यसपछि अनुसन्धान गर्न थाल्छौँ, कहिलेकाहीँ चाहिँ ब्याक हुन्छौँ, कहिले त्यस्तो खालको स्थिति पनि हाम्रा बेला बेलामा देखिने रहेछ। र अलिकता अहिले हामीले चाहिँ नीतिगत अनुसन्धानका आधारमा योजनाहरू बनाउन अगाडि बढ भन्ने छ। अब त्यो पाटोबाट पनि अलिअलि ध्यान दिनुपर्ने मुख्य रूपमा देखिन्छ। र मूलत हेर्दाखेरि चाहिँ अब नीति बनाइदिने काम, योजनाहरू बनाइदिने, ठुल्ठुला योजना, राष्ट्रिय महत्त्वका योजनाहरू बनाइदिने कामहरू राष्ट्रिय योजनाहरूले गर्छ। अब कार्यान्वयन गर्ने काम चाहिँ मन्त्रालयहरूकै हो। अब मन्त्रालयहरूबाट सहयोग लिने, उनीहरूलाई समग्र रूपमा जम्मा गर्ने, उनीहरूको नीतिगत इनपुट लिने र त्यसको आधारमा विभिन्न सेक्टरहरूसँग चाहिँ छलफल गरेर अनि नयाँ योजनाहरू बनाएर अगाडि बढ्ने लगभग त्यस्तो खालको स्थिति हो। त हामीले यो योजना बनाउँदाखेरि पनि प्रदेश स्तरमा पनि गयौँ, स्थानीय तहमा पनि गयौँ, सम्बन्धित सरोकारवालाहरूसँग पनि गयौँ, मन्त्रालयहरूसँग पनि सबैसँग छलफल गरेर एउटा डकुमेन्ट निकालेको र त्यही काम नै राष्ट्रिय योजना आयोगले मूलतः गरिरहेको अहिलेको स्थिति हो। मैले यति चाहिँ राख्न चाहेँ। अब कामको जोडको हिसाबले कहाँ छ त तिमीहरूको भन्ने प्रश्न पनि यहाँ उठिरहेको छ। त दुईटा पाटोबाट मैले भन्न चाहेँ। एउटा हाम्रो परम्परागत हिसाबले चाहिँ अहिलेको स्थितिबाट हेर्दा हामीसँग अहिले नेपालमा कतिवटा परियोजना परिचालन भइरहेको छ भन्ने कुनै अभिलेख छैन। कुन तहबाट कति काम भइरहेको छ, कुन तहका योजनाहरू कति छन् भन्ने छैन। त्यो हजारौँमा त छ, कतै लाखौँ पो पुगिहाल्छ कि भन्ने पनि छ। त्यो काम चाहिँ त्यो परियोजनाहरू त्यसरी भएको छ, तर विनियोजन चाहिँ कति हुन्छ भने अब करोडको योजना छ, लाख विनियोजन भएको छ। अब त्यो हिसाबले काम गइरहेको र कामको फोकस नभइरहेको त्यस्तो लामो दीर्घकालीन परम्परा भनौँ न। कतिपय योजनाहरू राष्ट्रिय गौरवका योजना भनेर त बेला बेला हेर्नु होला यहाँहरूले, राष्ट्रिय गौरवका योजना भनेर 22वटा योजना छ, त्यो पुरा हुँदैन। अर्का ठुल्ठुला योजना कुनै गरेर कुनै पुरा हुँदैन, कुनै पुरा हुँदैन। योजना चाहिँ पुरा चाहिँ हुँदैन त सुरु नै हुन्छ फेरि नयाँ। त्यस्तो खालको यो परम्परा गएको स्थितिमा अलिकति तोड्नुपर्छ यसलाई भनेर स्रोत र साधनको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ यी राष्ट्रिय गौरवका भनिएका अथवा पूर्वाधार निर्माणका मूल योजनाहरूमा दिनुपर्छ भनेर अहिले हामीले त्यतातिर अलिकति फोकस गरिरहेका छौँ। र खास गरी पूर्वाधार निर्माणमा पनि यातायातको पाटोलाई अलिक बढी जोड दिइरहेको स्थिति छ। यातायात निर्माणको जस्तो चाहिँ दशौँ वर्ष भयो सुरु भएको हाम्रो यो चाहिँ हुलाकी राजमार्ग भन्छ तराईको दक्षिणी भेगमा भएको त्यो बाटो जोड्नुपर्ने। त्यस्तै गरी अब बसाइँ सराई तराईतिर चाहिँ तीव्र रूपमा तल गइरहेको स्थिति छ, पहाड चाहिँ शून्य हुन लागेको स्थिति भएको हुनाले गर्दा पहाडलाई जोड्न सक्यो भने एउटा बसाइँ सराई पनि रहने, पहाडलाई उर्वर बनाउन पनि सकिने र पहाडको विकासको एउटा मेरुदण्डको रूपमा रहन सक्ने, त्यो हुनाले चाहिँ मध्य पहाड लोकमार्ग भनेर जुन भन्ने गरिन्छ त्यसलाई चाहिँ निर्माण गर्ने, फास्ट ट्र्याक निर्माण गर्ने। त्यस्तै गरी उत्तर दक्षिण जस्तो चाहिँ कोशीको किमाथाङ्गा उता माथि सौगा किमाथाङ्गादेखि विराटनगर जोड्ने सडक, यतातिर चाहिँ कोर्लादेखि लिएर गएर चाहिँ रूपन्देहीसम्म जाने त्यो कालीगण्डकी करिडोर, अझ चाहिँ सुदूरपश्चिमतिर जाने हो भनेदेखि उता ताक्राकोटबाट सुरु भएर तल धनगढीसम्म आउने ती उत्तर दक्षिण लोकमार्गहरू यतातिर बढी बजेट चाहिँ अलिकता फोकस गर्नुपर्छ भनेर एउटा हाम्रो प्रायोरिटी एरिया चाहिँ त्यतातिर गएको छ। र लगभग टोटल रिसोर्सको 1/3 हाम्रो जम्मा जति चाहिँ गभर्मेन्ट फन्ड छ त्यसको 1/3 प्रोभिन्स र लोकल लेभललाई जान्छ अहिले। अब त्यस्तै गरी बाँकी रहेको रिसोर्सको र जुन विकासको बजेटको चाहिँ करिब करिब 1/3 जति चाहिँ हामीले त्यही पूर्वाधारमा नै दिएका छौँ। सडक निर्माणलाई अझ बढी जोड दिएको छ। त्यस्तै गरी अर्को पाटो रिसोर्स चाहिँ त्यति दिन सकेका छैनौँ, तर ध्यान चाहिँ त्यतातिर पनि त्यसलाई सुधार गरेर लिएर जानुपर्ने भनेर ध्यान दिएको ह्युम्यान रिसोर्स डेभलपमेन्टको पाटो छ र खास गरी शिक्षा स्वास्थ्यलाई पनि त्यही अनुसार ध्यान दिने भनेर चाहिँ अगाडि बढिरहेको स्थिति छ। अब हाइड्रो पावरलाई पनि एउटा ध्यान अगाडि बढाउनुपर्छ भनेर एउटा फोकस पनि राखेर गइरहेका छ। एग्रिकल्चर छ, टुरिज्म अर्को एउटा चाहिँ महत्त्वपूर्ण पाटो भयो। यिनै चिजहरूलाई ध्यान दिएर बजेट निर्माण गरेर हामी अहिले अगाडि बढिरहेको स्थिति छ। खास गरी यो 25 वर्षे योजना बनाउँदाखेरि दीर्घकालीन सोच बनाउँदा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने अब अहिले सरकारको नारा सरकारले भनिराखेका हुनाले सरकारको नारा, तर सरकारको मात्रै होइन, यसो चाहिँ हामीले त्यो बनाउने क्रममा पनि हेऱ्यौँ विभिन्न पार्टीहरूका हरेक पार्टीका डकुमेन्टहरू घोषणापत्र हेर्दाखेरि पनि भाषामा तलमाथि एक दुईवटा वर्डहरू तलमाथि होला, समृद्ध नेपाल सुखी नेपाली करिब करिब सबै पार्टीहरूको एक्सेप्टेड नै चाहिँ स्लोगन देखियो र त्यसैलाई अगाडि बढाएर हामीले चाहिँ समृद्धि र सुखीका मापदण्डहरू भनेर पनि केही इन्डिकेटरहरू तयार गरेका छौँ र जुन चिज चाहिँ वेबसाइटमा हेर्नुभयो भने हेरेर सुझावहरू दिनुभयो अथवा पढ्नुभयो त्यसलाई बुझ्नुभयो भनेदेखि त्यो राम्रै पनि हुन्छ, हामीलाई पनि सहयोग हुन्छ। त्यतातिर त्यहाँ चाहिँ त्यसरी गएका छौँ र अथवा त्यो चाहिँ नीति निर्माणका कामलाई हामीले त्यसरी अगाडि बढिरहेका छौँ भन्ने म यहाँ राख्न चाहन्छु। काम चाहिँ अगाडि बढाउने कोसिस छ, तर हामीसँग च्यालेन्जहरू पनि छ। म केही च्यालेन्जहरूको बारेमा पनि हाम्रा चाहिँ केही चर्चा गर्न चाहन्छु म। सबभन्दा पहिले मैले चाहिँ अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर लगभग एक वर्ष हेर्दाखेरि देखेको, अघि पनि मैले चर्चा गरेँ, प्रोजेक्ट गभर्नेन्सको पाटो, परियोजनाहरू थप्ने कस्तो छ भने हाम्रो इलेक्सन परिपाटी पनि त्यस्तै खालको छ, बानी पनि त्यस्तै खालको छ। हिजो कसरी अब यो चाहिँ डेभलप भएर आयो थाहा छैन। त्यो चाहिँ बजेट बनाउने बेला भयो, सांसदहरूको एकदम भिड आउँछ, विभिन्न पालिकाबाट आउँछ, कहाँबाट आउँछ कहाँबाट आउँछ, हजारौँ हजार योजनाहरू आउँछन्। अनि ती योजनाहरूलाई हालिदियो, बजेटको चाहिँ लिस्टमा चाहिँ पर्छ, तर त्यो कार्यान्वयन भयो कि भएन भनेर फलोअप हुँदैन, रिसोर्स छ कि छैन र त्यसको कार्यान्वयन कसरी भइरहेको छ, राम्रोसँग भइरहेको छ कि छैन भन्ने कुरो पनि त्यो पनि राम्रोसँग चाहिँ हामी अनुगमन गर्न नसक्ने र समयमा कुनै पनि परियोजना पुरा नहुने त्यस्तो खालको स्थिति छ। यो अहिले पनि छ। यही सालको बजेटमा पनि केही न केही व्यक्त भयो। हुन त प्रदेश स्थानीय तह भनेर भनिएको छ, तर प्रष्ट रूपमा सबै नीति निर्माण नभइसकेको स्थिति हुनाले गर्दाखेरि मन्त्री सांसद फेरि कतै कतै हाबी हुने त्यस्तो खालको स्थिति। अब हिजो राष्ट्रिय योजना आयोगले त्यस्तो गर्यो अरे भनेर राष्ट्रिय योजना आयोगलाई चाहिँ त्यो बाटोबाट अलिकता अलग बनाएर राष्ट्रिय खालका योजना मात्रै हेर्ने भनेर बनाइदिएको रहेछ। तर पनि केही न केही त्यो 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 नानीदेखि लागेको पानी अहिले पनि भने मैले त्यो हाम्रो बानी त्यो छ। त्यो एउटा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ रिसोर्सलाई हामीले केन्द्रीकृत गर्न नसक्ने, अनि त्यहाँ जहाँ केन्द्रीकृत गरिएको छ त्यसलाई कार्यान्वयन जोडतोड गर्न नसक्ने, अनुगमन गर्न नसक्ने, दण्ड पुरस्कार दिन गर्न नसक्ने र समयमा कार्यान्वयन नगर्दाखेरि पनि हुने, गर्दाखेरि पनि जस नपाइने त्यस्तो खालको परिस्थिति भएको हुनाले गर्दाखेरि कतिपय चाहिँ समस्याहरू सिर्जना भइरहेका छन्। एउटा च्यालेन्ज त्यो देख्छु मैले हेर्दाखेरि। अब नयाँ किसिमको जुन संरचनामा हामी गएका छौँ फेडरल स्ट्रक्चर, त्यो पनि अब यो यसको समग्रमा चाहिँ एउटा एक किसिमको अब सुरु सुरुमा त धेरै कम भ्रम थियो, अब क्रमशः अहिले चाहिँ भ्रम अलिक कम कम चाहिँ हुँदैछ। हिजो त 761वटा 700 हामी जम्मै सार्वभौम देश जस्तो खालको चाहिँ व्यवहार थियो। अब अहिले चाहिँ त्यो नभएर होइन, हामी चाहिँ युनिट त एउटै रहेछौँ, काम गर्नलाई मात्रै काम मात्रै विभाजन गरेको रहेछ, त्यस कारणले मिलेरै जानुपर्ने रहेछ भन्ने महसुस चाहिँ भइरहेको छ। तर नीति नियम आदि उनीले बाँधेर त एउटै लयमा सबैलाई पुगाउने हिसाबमा अहिले पनि त्यो सबै कुरो व्यवस्थित भइसकेको स्थिति छैन। जस्तो हाम्रो चाहिँ यो समन्वय सम्बन्धी चाहिँ ऐनै रहन्छ, अहिलेसम्म भनेको छैन, एउटा संसदमा गएर बसेको छ बल्ल, अब त्यो कहिले पास हुन्छ त्यो थाहा छैन। समन्वय कसरी गर्ने, जस्तो राष्ट्रिय योजना आयोग र प्रदेश योजना आयोगको बिचमा कसरी समन्वय हुन्छ भन्ने छैन, केही पनि छैन। यस्ता खालका यी समस्याहरू छन्। त्यस्तै गरी अर्को समस्या च्यालेन्जकै रूपमा रहेको 7वटा प्रदेश छ। अहिले 7वटा प्रदेशको यसो हेर्दाखेरि कस्तो देखियो भने टोटल रिसोर्सको लगभग 41% चाहिँ 3 नम्बर प्रदेशमा छ। अहिले जिडिपीको चाहिँ कन्ट्रिब्युसन कति रहेछ भनेर हेर्दा 41% 3 नम्बरले दिन्छ, 4.5% चाहिँ 6 नम्बरले दिन्छ अथवा चाहिँ कर्णाली प्रदेशले दिन्छ। जबकि भूगोल हेऱ्यो भने कर्णाली प्रदेश सबभन्दा ठुलो छ। मैले भन्न खोजेको प्रोभिन्सहरूको जुन ब्यालेन्स छ नि त्यो चाहिँ मिलिराखेको छैन। पहाडतिरको कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश चाहिँ पछाडि परेको देखियो, खास गरी भौतिकमा र सामाजिकमा दुइटैमा छ। 2 नम्बर प्रदेश चाहिँ सामाजिक हिसाबले पछाडि परेको देखिन्छ। भौतिकमा त्यति धेरै समस्या छैन, एउटा त सानो छ, सम्म ठाउँ छ, त्यसो हुनाले त्यति समस्या छैन। तर सामाजिक रूपमा त त्यो चाहिँ ह्युमन डेभलपमेन्ट इन्डिकेटरमा हेर्दा त सबभन्दा पछाडि नै त्यहीँ पो परेको देखिन्छ। अब यो सबैलाई ब्यालेन्स मिलाएर सबैलाई माथि उठाउनु पर्ने अहिलेको अर्को एउटा च्यालेन्जको रूपमा त्यो देखिन्छ होइन। त्यस्तै गरी अब रिसोर्सको पनि समस्या छ हामीसँग, साधन र स्रोतको पनि। अब अहिले त्यति धेरै राजस्वको साह्रै ठुलो समस्या त छैन, रेमिटेन्स राम्रै आइरहेको छ, रेमिटेन्सले पर्चेसिङ पावर छ नै, तर इम्पोर्ट छ नै, इम्पोर्ट भइसकेपछि रेभेन्यू पनि राम्रै उठिरहेको छ। एउटा 25-26% चाहिँ भने चाहिँ सानो होइन जिडिपी। साउथ एसियामा हेर्ने हो भने सबभन्दा धेरै जिडिपीको तुलनामा राजस्व उठ्ने देश नेपालै छ। त्यसको प्रयोगको पाटो कति सदुपयोग गर्न सकेको छ एउटा पाटो हो, उठि त राखेको छ, तर त्यो कति चाहिँ त्यो सस्टेनेबल हो भन्ने कुरो एउटा प्रश्न छ भने सबै त्यसमा गएर चाहिँ त्यो चाहिँ करमा मात्र यहाँ प्रश्न उठ्यो नि त, कर कति तिर्ने भन्ने करमा मात्रै हामीले ध्यान दिएर पनि भएन। खास गरी अब चाहिँ निजी क्षेत्रलाई परिचालन गर्ने, जस्तो अब एनआरएनहरूलाई नै प्रयोग गर्ने, त्यही रेमिटेन्सलाई पनि अलि चाहिँ पुँजी निर्माणमा प्रयोग गर्नेदेखि लिएर थुप्रै कुराहरू छन् भने विदेशी सहयोग पनि एउटा चाहिँ समस्याको रूपमा अब देखिराखेको छ। अब त्यस्तै गरी अर्को एउटा च्यालेन्जको रूपमा अहिले चाहिँ यो क्लाइमेट चेन्जको जुन छ नि, अब हिजो अस्तिको मात्रै हामी पनि यहीँ भोगिरहेका छौँ, हेरिरहेका छौँ, म पनि यहीँबाट हेरिरहेको छु त्यो। अब कतिपय यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि पनि असर परिरहेको छ। र नेपालको खासै अस्ति एउटा यो इसिमोडले एउटा अनुसन्धान गरेको थियो र नेपालको पहाडको हिमालको हिउँ चाहिँ पग्लने क्रम अत्यन्त तीव्र छ र भोलि कुनै दिन चाहिँ यो तापक्रम बढ्दै गयो भने 2 डिग्रीले तापक्रम बढ्यो भनेदेखि नेपालको 2/3 हिउँ चाहिँ 2/3 हिउँ सिद्धिन्छ भन्ने निष्कर्ष निकालेको छ। अब त्यसले ल्याउने जुन चाहिँ वातावरणीय असर छ, अब त्यसले के गर्छ भन्ने कुरो अब अहिले हामीले भन्न सक्ने स्थिति छैन, सबै आकलन गर्न सकेका त्यो स्थिति छैन, तर त्यो एउटा चाहिँ च्यालेन्जकै रूपमा छ। अब अर्को यो दिगो विकास लक्ष्य भनेर अब यहाँहरूले पनि चाहिँ गरेर त्यही सन्दर्भमा म यहाँ अहिले आएको चाहिँ त्यही दिगो विकास लक्ष्यको सन्दर्भमा हो। इन्टरनेसनल कमिटमेन्ट छ हाम्रो 17वटा गोलहरू छन्। ती 17वटा गोल हुन त नेपालका आवश्यकताहरूसितै सम्बन्धित छन्, सबै संविधानका स्पिरिटसँगै जोडिएकै विषयहरू छन्। अति दिगो विकास लक्ष्य पुरा गर्ने कुरा पनि एउटा चाहिँ च्यालेन्जकै रूपमा छ। अब 11 वर्ष छ बाँकी, अब गरिबी पुरै हटाउने भन्ने छ, कृषिको चाहिँ एकदम आधुनिकीकरण गर्ने, भोकै कोही मर्न नपर्ने स्थिति, पोषणका सुरक्षादेखि लिएर शिक्षाका गुणात्मक पाटो, परिमाणात्मक पाटो, शिक्षाका त्यस्तै गरी, स्वास्थ्यका त्यस्तै गरी, अनि अब चाहिँ जेन्डर प्यारिटीका विषयहरू, उद्योग धन्दाका विषयहरू, एनर्जी उत्पादनका विषय, अब यी तमाम 17वटा गोलका ती तमाम विषयहरू छन्, ती सबै चिजहरू छन्। र तर पनि अब सबभन्दा मूल रूपमा हाम्रो च्यालेन्ज हेर्दाखेरि चाहिँ मैले गभर्नेन्सको पाटो, खास गरी प्रोजेक्ट गभर्नेन्सकै पाटो र कता कता के के नमिलेर समयमा चाहे अनुसार काम चाहिँ हुन नसक्ने त्यस्तो खालको स्थिति देखिरहेका छु। अब सरकार त्यसलाई समाधान गर्नको लागि तदारुकताका साथ नै लागेको छ, गम्भीरतापूर्वकै लागेको छ र प्रतिबद्धता साथ र अघि सभागारजीले भन्नुभएको जस्तो इमान्दारिता मूल कुरैमा मैले पनि इमान्दारितालाई मान्छु, प्रतिबद्धतालाई नै मान्छु र प्रतिबद्धता इमान्दारिताकै साथ नै लागेको छ। अब बाहिर हेर्दाखेरि विभिन्न कता विभिन्न कोणबाट हेर्दाखेरि कता के देखिएला कता के देखिएला त्यो बेग्लै पाटो हो, तर समग्रमा हेर्दा व्यक्तिका सबै मन्त्रीहरू एउटै खालका छन्, सबैका एउटै स्पिरिट छन् त्यो म भन्दिनँ, तर पनि चाहिँ अब चाहिँ सरकार एक हिसाबले प्रधानमन्त्री लगायत प्रतिबद्ध भएर यो उपयुक्त अवसर पनि हो र यत्रो लामो समय सङ्क्रमणकाल रह्यो देशको, राजनीतिक सङ्क्रमणकालले गर्दाखेरि राजनीतिक नेतृत्व स्थिरता रहेन, राजनीतिक नेतृत्व स्थिरतामा नरहेको कारणले गर्दा कर्मचारी तन्त्रमा स्थिरता रहेन, कर्मचारी तन्त्रमा स्थिरता नभएको हुनाले हाम्रा कुनै पनि काम समयमा पुर्याउन सकेन। त्यस कारणले अब यो 5 वर्ष जुन अवधि छ त्यसलाई सदाशयका साथ, प्रतिबद्धताका साथ, इमान्दारिताका साथ अगाडि बढाउनुपर्छ र अहिले गर्न नसकेदेखि यो फेरि चाहिँ अर्को यस्तै खालको सरकार बन्छ बन्दैन र काम चाहिँ हुन्छ हुँदैन र देश चाहिँ फेरि पछाडि सधैँ पो पर्ने हो कि। त्यस कारणले केही न केही अगाडि बढाउने र नेपाली जनतामा आशा सिर्जना गर्नुपर्छ, गर्ने स्थिति सिर्जना गर्नुपर्छ भनेरै सरकार लागिरहेको स्थिति छ। मैले देख्दाखेरि अघि जुन म्याडमले भन्नुभयो चाहिँ अब यो राष्ट्रिय एकतालाई ल्याउने चाहिँ कुरा, यो हिंसा हत्यालाई चाहिँ अघि पनि सोध्नु भएको थियो उहाँले, न्यूनीकरण गर्ने कुरा चाहिँ के छ त तिमीहरूका योजनामा? अब योजनाका डकुमेन्ट 25 वर्षे भिजनभित्र र 5 वर्षभित्र पनि एउटा शीर्षकमा सुरक्षा, आत्मसम्मान, राष्ट्रिय एकताका विषयहरूलाई हामीले राखेकै छौँ पनि र त्यसमा चाहिँ चर्चा परिचर्चा भइ पनि राखेका छ। तर मूलत चाहिँ मैले आफूले देख्दाखेरि र मेरो सोचमा चाहिँ अब यो हामी लामो द्वन्द्वकाल द्वन्द्वबाट आयौँ। एउटा त हाम्रो देश चाहिँ अब विविधतायुक्त देश पनि हो, भाषिक हिसाबले हाम्रो विविधता छ, जातीय हिसाबले हाम्रो विविधता छ, भौगोलिक हिसाबले हाम्रा विविधता छ, छिमेकी हाम्रा विविध खालका छन्, हामीले अपनाएको सिस्टमै बहुदलीय व्यवस्था छ जहाँ चाहिँ विविधता नै रहन्छ। अब यो विविधतै विविधतायुक्त देशमा केही न केही अलिअलि विविधताका कुराहरू, कतै न कतै कन्फ्लिक्टका कुराहरू नहुने भन्ने चाहिँ हामीले त्यो कल्पनामा गयौँ भने त फेरि निराश हुन्छौँ। तर पनि तपाईँले उठाउनु भएको जायज कुरा के हो भने यो हत्या हिंसाका जुन पाटोहरू छन् त्यसलाई चाहिँ कसरी गर्ने भने सामाजिक एकता, सामाजिक सद्भाव र चाहिँ समन्वय, सहकार्य, छलफल, अन्तर्क्रिया, मूलत एउटा पाटो त्यही नै हो जस्तो लाग्छ। अर्को पाटो अब आर्थिक प्रगतिका कुराहरूलाई अलिकति अगाडि बढाएर लिएर जान सक्यौँ र जनतामा एक किसिमको आशा सिर्जना गर्न सक्यौँ भने आशाले त्यो चिजलाई कम गर्दै लैजान्छ। जब निराशातिर जान्छ अनि फेरि हत्या हिंसातिर जाने स्थिति रहन्छ। निराशाको वातावरण चाहिँ सकेसम्म कम गर्दै आशा सहकार्यकै वातावरणलाई अगाडि बढाएर लिएर जानुपर्छ जस्तो लाग्छ। अरू ठ्याक्कै अब त्यसको चाहिँ औषधि उपचार ठ्याक्कै यही हो भन्ने त कतिपय त अनुभवबाट पनि हुने हुन्छ होला जस्तो लाग्छ मलाई। लामो द्वन्द्वबाट त हामी आइ नै सक्यौँ। साँच्चै भन्यो भने त राणाकालदेखि नै द्वन्द्व नै रह्यो। त्यसपछि अब चाहिँ 7 सालपछि पनि स्थिरता रहेन, 17 सालदेखि पनि चाहिँ एउटा थरी देश बाहिर एउटा थरी देशभित्रै भएकै स्थिति हो। अब 48, 46, 47बाट केही वर्ष 3-4 वर्ष जति भएको थियो, फेरि जङ्गल र चाहिँ सहरतिर भन्ने कुरो भयो। अब हुँदाहुँदै यो ठाउँमा हामी अहिले पुगेका छौँ। हुन त अहिले पनि कता कता छिटफुट केही केही कुराहरू शङ्का चाहिँ कालो बादल त केही त देखिएको छ, तर मलाई लाग्छ त्यो त्यति धेरै त्यस्तो समस्या नभएर त्यो पनि सहकार्यको वातावरणबाट नै समाधान हुन्छ होला भन्ने लाग्छ र हामी सहकार्यकै हिसाबले अगाडि बढ्न सक्छौँ।
जस्तो लाग्छ। अब यहाँ वातावरणको कुरा अलिकता हामीले चाहिँ डिजास्टरको पाटोमा अलि रिस्की नै जोनमा हामी रहेछौँ। गर्दै नगरे पनि होइन, तर पोस्ट डिजास्टर चाहिँ बरु अलिअलि गर्ने, प्री डिजास्टर चाहिँ हामी फोरकास्ट गर्न नसक्ने त्यस्तो खालको स्थितिमा हामी रहेछौँ। सायद अब यो कार्यान्वयनको समस्या पनि होला, साधन र स्रोतको समस्या पनि होला। यो पुनर्निर्माणको, भूकम्पपछिको पुनर्निर्माणको चाहिँ करिब अहिले सन्तोषजनक रूपमै गएको स्थिति छ। हुन त लामै भइसक्यो, 2015 सालको 4 वर्ष भइसक्यो। अब बिचमा चाहिँ राजनीतिक अस्थिरताले नेतृत्व पनि परिवर्तन भइ नै रह्यो, तर अहिले ठिकै हिसाबले गएको छ। निजी घरहरू चाहिँ करिब करिब यो आर्थिक वर्षमा समाप्त हुन्छन् होला। सार्वजनिक घरहरू जुन सरकारी घरहरू अब चाहिँ अनि केही चाहिँ सुरक्षा निकायका घरहरू यो बनाउन बाँकी रहने स्थिति देखिन्छ अर्को साललाई। अब यो पछिल्लो वातावरणीय कारणले अथवा चाहिँ अब यो नियमित प्रक्रियाभित्र पनि होला, कति त चाहिँ अहिलेको चाहिँ क्लाइमेट चेन्जको कारणले मात्रै होइन, पहिला पहिला ठुल्ठुला बाढी त पहिला नै आएको थियो होला नि त। 90 सालका कुरा पनि गर्छौँ हामी, कहाँ के के गर्छौँ, बेला बेलामा त्यस्तो चाहिँ आउने नै होला। यो अब हामीले यो समय सङ्क्रमणकाल भएको कारणले र राज्य एक किसिमको कमजोर भएको स्थितिमा कतिपय ठाउँमा मिचिएका पनि छन्, रुल्स अफ the game भनौँ न, मिचिएका पनि छन्। जस्तो अहिले नै फेसबुकमा पनि आइरहेछ नि, यो सब नदी हिँड्ने ठाउँ घर बनाए त नदी कहाँ जाओस् त नि भन्ने जुन कुराहरू आएको छ, कहीँ कहीँ त त्यस्तो भएकै स्थिति पनि हो। त्यो चिजलाई हामीले अब ध्यान दिनुपर्ने छ। तर अब चाहिँ जनताको संरक्षण गर्नुपर्ने त सरकारको दायित्व नै हो। त्यो बाटोबाट हेर्दै जाँदाखेरि अब क्रमशः हुन्छ होला, यसको अब ठ्याक्कै मसँग चाहिँ यही भन्ने कुरो त भएन, तर डिजास्टर रिडक्सनलाई प्राथमिकताका साथ अगाडि बढाएर जानुपर्छ भनेर सरकारले त्यसको रणनीति पनि निर्माण गरेको छ, संरचनाहरू पनि निर्माण गरेको छ र अझै केही त्यसमा गर्न सकिन्छ, केही गर्छौँ। हामी राष्ट्रिय योजना आयोग पनि त्यसमा लागि नै रहेका छौँ र केही छन् त्यस्ता खालका अझै अचुक उपायहरू हामीले गर्न सकिने भने अन्तर्राष्ट्रिय ज्ञानबाट केही प्राप्त हुन्छ भनेदेखि यहाँहरूबाट पनि प्राप्त भयो, त्यसलाई पनि हामी चाहिँ प्रयोग गर्छौँ। मैले अहिले यति नै भने राष्ट्रिय सन्दर्भमा। अब धादिङको सन्दर्भमा चाहिँ अलिकता कुरा गर्दाखेरि धादिङ चाहिँ अब यो बत्तीमुनिकै अँध्यारोकै रूपमा रहेको हो त्यतिखेरसम्म। काठमाडौँसँग जोडिएको तर चाहिँ दुर्गम। यसो हेर्दाखेरि चाहिँ त्यहीबाट चाहिँ त्यत्रो हाइवे कुदेको छ। अरू अरू जिल्लाका साथीहरूलाई हेर्दाखेरि त धादिङ त विकसित होला भन्ने लागेको होला। धादिङको त्यो जहाँबाट राजमार्ग छ र गाडी कुद्छ त्योभन्दा दक्षिणतिरको बेल्ट चाहिँ हुम्ला मुगुभन्दा कमजोर छ। तामाङहरूको बस्ती भएको त्यो एउटा बेल्ट छ पुरै, त्यो डाँडो, महाभारतको डाँडो, त्यहाँ गाँजा खेती हुन्छ। गाँजालाई बरु लिगल बनाइदियो भने त्यहाँको चाहिँ छिटो उन्नति हुन्छ, आर्थिक स्थिति बढ्छ। यतातिर त के लिगल भइसक्यो अरे भनेर पनि हामीले सुनेका छौँ, त्यस्तै गर्नुपर्छ भनेर लागेको छौँ हामीले। दक्षिणतिरको कुरो त्यस्तो छ, उत्तरतिर त फेरि अघि यहाँ बुद्धिमानको भनेर भन्दै हुनुहुन्थ्यो, त्यसको अर्थ भने त्यो दुर्गम ठाउँमा छु भने हो त्यो। त्यो अहिले चाहिँ रुई भ्याली गाउँपालिका भन्छ, पहिलाको चार पाँचवटा कि कतिवटा गाविसहरू जोडेर बनाइएको छ। त्यो ठाउँमा त अहिलेसम्म सडक पुगेको छैन, कनेक्टिभिटी नै पुगेको छैन, त्यस्तो खालको अत्यन्त दुर्गम ठाउँ छ। त्यसलाई विकास गर्नुपर्ने आवश्यकता छ। त्यो रुई भ्याली गाउँपालिका भन्ने त अहिले प्रदेश नम्बर 3 को सबभन्दा मानव विकास सूचकाङ्क कम भएको गाउँपालिका परेछ। प्रदेश नम्बर 3 को सबभन्दा न्यून चाहिँ त्यो मानव विकास सूचकाङ्क भएको त्यस्तो खालको। त्यहाँ विकास गर्नुपर्ने आवश्यकता थुप्रो छ। म त्यहाँ राष्ट्रिय योजना आयोगमा धादिङकै उपाध्यक्ष भएर नाताले अब केही यसो चाहिँ अधिकार त हुन्छ नि भनेर साथीहरू बेला बेलामा आउनुहुन्छ। मैले यहाँ सबै कुरो भन्न त केही चाहिँ यो धादिङको लागि यसो उसो भन्न मिल्दैन। र एक दुईवटा कुराहरू चाहिँ त्यहाँ गर्न सकिन्छ र गर्नुपर्छ भन्ने चाहिँ लागेर हामीले अलिअलि काम अगाडि बढाएको छौँ। यो राष्ट्रिय महत्त्वको हिसाबले पनि अब धादिङ काठमाडौँसँग जोडिएको भएको कारणले गर्दा त्यसको फेरि त्यही खालको चाहिँ महत्त्व छ। एउटा यो महाभारतको बेल्टबाट पथमार्ग निर्माण गर्ने उहाँ चितवनसम्म जाने डाँडा डाँडै महाभारतको डाँडा डाँडै पथमार्ग निर्माण गर्ने टुरिज्मलाई एउटा सहयोग पनि हुन्छ, काठमाडौँका निसासिएका मान्छेलाई यसो चाहिँ जङ्गल पस्ने बाटो पनि हुन्छ भनेर एउटा त्यतातिर हामी लागेका छौँ अलिकता। अर्को एउटा चाहिँ धुनीबेसीका साथीहरूलाई अलि विशेष चासोको विषय त्यो पनि हो, यो पनि सीतापाइलादेखि धार्केसम्म जाने जुन सडक छ, यतापट्टिको बाटो सधैँ जाम भएको भए हैरान भइसक्यो। हुन त सुरुङ मार्ग बनाउने भनेका छौँ, सुरुङ मार्ग हुँदैन त्यो जाम रोकिँदैन, किन सुरुङ मार्ग 3 किलोमिटर मात्रै हो, 26 किलोमिटर बाटो छ। त्यसो हुनाले वैकल्पिक एउटा बाटो नभई भएको छैन। सीतापाइला धार्के बाटो अलरेडी छ अहिले, अब पहिल्यै जाने भएदेखि त्यही बाटो बनाउनु पर्थ्यो, किनभने त्यो छोटो पनि पर्ने रहेछ, त्यति उचाइ जान पनि नपर्ने रहेछ, सहज रहेछ। पहिला त्यो भएन, अब अहिले त्यो बाटोलाई चाहिँ वैकल्पिक राजमार्गको रूपमा विकास गर्नुपर्छ भनेर लागेका छौँ। र यो अहिलेको जुन नागढुङ्गा भएर जाने बाटोभन्दा त्यो छोटो पनि पर्छ, सहज पनि छ र त्यो धुनीबेसी नगरपालिका भएर निस्कन्छ, धार्के गएर जोडिन्छ। एउटा त्यो बाटोतिर अलिकता चाहिँ लागेका छौँ। त्यसैसँग जोडेर त्यो लामिनाडा भनेर अर्को गल्छी गएर जोडिने भन्ने हिसाबले पनि त्यहाँ पनि अहिले चाहिँ थोरै बजेट परेको स्थिति यतातिर देखिन्छ। अर्को बुढी गण्डकीलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ, राष्ट्रिय महत्त्वकै योजना हो भनेर चाहिँ हामी सबै लागेका छौँ, देशै लागेको छ। त्यसमा लगभग 13 अर्ब रुपियाँ अहिले पनि विनियोजन भएको छ त्यो मुआवजाको लागि भनेर। त्यहाँको समस्या चाहिँ अहिले के भइराखेको छ भने त्यो मुआवजा चाहिँ अब हाम्रो त त्यो संस्कृति यस्तै छ नि, राज्यले दिन्छ त्यो चाहिँ जति खाए हुन्छ भन्ने छ क्या हाम्रो कतिपय त्यो। अब त्यहाँका मान्छेहरूको भनाइअनुसार आवश्यकताभन्दा बढी माग गर्नुभएको छ त्यहाँ चाहिँ त्यो बाँकी मुआवजा भएको ठाउँमा। त्यस कारणले गर्दाखेरि यो मुआवजै तिरेर साध्य नहुने भयो भन्ने छ र त्यसले एक किसिमको अलिअलि नैराश्यता पनि सिर्जना गरेछ। त यो वर्ष 13 अर्ब रुपियाँ छुट्याइएको छ मुआवजाको लागि। त्यो मुआवजा यस वर्ष टुङ्ग्याउन सकियो भने अर्को सालदेखि हामी चाहिँ बुढी गण्डकी निर्माणको हिसाबले अगाडि जाने भन्ने छ। त्यस्तै गरी अब उत्तरतिरको विकासको लागि यो मध्य पहाडी लोकमार्गको यता दोलालघाट हुँदै सिन्धुपाल्चोक हुँदै उत्तरको ठ्याक्क यो चाहिँ नुवाकोट ताती खोला हुँदै गएर हाम्रो आँखु निस्किएर उतातिर त्यो गोर्खा जोडिने पालुङटारतिर जाने जुन मध्य पहाडी लोकमार्ग छ, अब त्यो लोकमार्गलाई छिटोभन्दा छिटो हामीले निर्माण गर्न सक्यौँ भने त्यसले धादिङको, नुवाकोटको, गोर्खाको सबैको विकासको लागि छिटो चाहिँ अलिक तदारुकता दिन्छ भने त्यतातिर पनि अलिकता ध्यान गएको स्थिति छ। अब अर्को त्यो रुबी भ्याली गाउँपालिकामा गाडी चाहिँ छिटोभन्दा छिटो पुर्याउनुपर्छ भनेर अहिले त्यो प्रदेशमा पनि सङ्घीय तहमा पनि बजेट राखेर त्यसलाई चाहिँ त्यहाँ यो सकेसम्म यो साल नभए अर्को सालसम्ममा चाहिँ रुबी भ्यालीमा गाडी पुर्याउने भनेर लागेका छौँ। एउटा त्यो पनि छ। र अर्को रुबी भ्याली चाहिँ अब यो पर्यटकीय हिसाबले अत्यन्त चाहिँ काठमाडौँबाट नजिक र चाहिँ गाडी चढेर हिमाल चढ्न सकिने ठाउँ रहेछ। हिमाल चाहिँ ठ्याक्कै रुबी भ्यालीमा तीसँगै जोडिएको छ। यता चाहिँ रसुवापट्टिबाट जाने हो भनेदेखि हाम्रो यो स्याफ्रुबेसीबाट चाहिँ कति 30-32 किलोमिटर त्यति कतिमा पुग्दो रहेछ त्यो ठाउँ। अनि त्यहाँ हिमालय छ, त्यहीँ नै छ गणेश हिमाल भनेर जुन भन्छ, गणेश हिमाल हिमालय छ र पर्यटकीय हिसाबले अत्यन्त सम्भावना बोकेको ठाउँ छ त्यो।
कुन हिमाल? कुन?
त्यस कारणले अब यता स्याफ्रुबेसीपट्टिबाट पनि त्यो सडक जोड्ने भयो भने अब रुबी नामै रुबी भ्याली छ त्यसको, भनेपछि रुबी त पाइने भइगयो त्यहाँ। पहिल्यैदेखि जस्ता खानी छ त्यो सोमनाङ हुन्छ नि, सोमनाङको त्यो जस्ता खानी पहिले खुलेको जस्ता खानी नै छ। अब पर्यटकीय हिसाबले पनि त्यस्तै छ। र अरू अरू किसिमका चाहिँ त्यो जडीबुटीदेखि लिएर अब यो चाहिँ माछा पालनदेखि लिएर अरू थुप्रै कामहरू गर्न सकिने, त्यो रुबी भ्यालीलाई अगाडि बढाउन सक्ने सम्भावना छ भन्ने देखिएको हुनाले पर्यटकीय हिसाबले पनि त्यसलाई विकास गर्नको लागि अगाडि बढाउनुपर्छ।
र त्यसले काठमाडौँका मान्छेलाई अथवा चाहिँ संसारभरिबाट काठमाडौँ गएका मान्छेलाई सबैभन्दा नजिक हिमाल चढ्ने 15 मिनटमा अस्ति चाहिँ म पनि हेर्न गएँ, हेलिकप्टर चढेर त 15 मिनटमा ठ्याक्कै त्यहीँ पुग्दो रहेछ हिमालमै। काठमाडौँबाट उडेको 15 मिनटमा चाहिँ त्यो हिमालमै पुग्यो। त्यो चाहिँ पाङसाङ भ्याली भन्दो रहेछ, त्यहाँ पाङसाङ भ्यालीमा गइयो, हिमाल हिउँै थियो त्यहाँ, हिउँमा गएर बसियो। त्यो मलाई आफूलाई व्यक्तिगत रूपमा लागेको र त्यहाँ हामी अरू एउटा टिमै पनि गएका छौँ, सबैले हेर्दाखेरि काठमाडौँको नेपालको समग्र पर्यटन विकासको लागि पनि त्यसले सहयोग गर्ने, धादिङको विकासमा त त्यसै पनि सहयोग गर्ने गरी भनेपछि त्यसलाई पनि अलिकति अगाडि बढाएर लिएर जान सकियो भने राम्रै हुन्छ भनेर यसपालिको बजेटमा एउटा अध्ययनसम्म गर्ने भनेर राखिएको स्थिति छ। मूलत अब चाहिँ धादिङको लागि गरे। अब सानातिना कतिपय प्रदेशबाट योजनाहरू परेका छन्। अब गाउँमै पनि अब एउटा गाउँमा न्यूनतम पनि चाहिँ 25-30 करोड रुपियाँ त गएकै छ अहिले। गाउँवालाहरू चाहिँ लागै छन्। बरु कहिले कहिले कस्तो देखिन्छ भने मिसयुज अफ रिसोर्स त्यहाँ हुने हो कि जस्तो देखिन्छ। मान्छे त्यो चाहिँ भरिने क्या, भाँडो भरिएर पानी खेर गए जस्तो त्यहाँ गर्नुपर्ने जति काम सिद्धिसक्यो, पैसा चाहिँ ओहिरिया ओहिरै छ। के गर्ने त भन्दा अब यो वडा वडामा भाग लगाउने, अनि वडा अध्यक्षले निर्णय गर्ने, अनि आफ्नै कोही नातापाताका कसैका गोजर सगोजर ल्याउने लगाइराख्ने, अनि खर्च चाहिँ गरिराख्ने, काम चाहिँ नहुने, अनि यस्तै बाढी आयो बेला भत्किने, यस्तै यस्तै हुने हुन्छ कि भन्ने डर पनि छ। र पैसा स्थानीय साधन के अरे स्थानीय तहमा गएकै स्थिति छ र लागिराखेको स्थिति पनि छ। सबै ठाउँमा 100% त कहाँ पाइन्छ र के पाइन्छ र होइन, स्थानीय तहका जनप्रतिनिधिहरू पनि गम्भीर भएर लागिरहेको देखिन्छ। अब हिजो एउटा हिसाबले चाहिँ हामी गाउँ गाउँमा कहीँ कतै बाटोघाटो नभएको स्थितिबाट अब अहिले त अस्तिको आर्थिक सर्वेक्षणले दिएको 90,000 किलोमिटर बाटो अरे नेपालमा। अब धान्ने चाहिँ कसरी हो भन्ने भएको छ। त्यसलाई पक्का कसरी बनाउने र त्यसलाई थौती कसरी गर्ने त्यो चाहिँ समस्या भएको छ। बाटाघाटा त थुप्रो खुलेका छन्। त्यो हिजो एक किसिमको सङ्क्रमण के रूपान्तरण भयो, हुँदै नभएको ठाउँबाट त्यो ठाउँ पुग्यो। अब त्यसलाई रूपान्तरण गरेर त्यसलाई पक्की कसरी बनाउने भन्ने चाहिँ एउटा समस्या छ। र कमर्स बजारसँग जोडिने हिजोको अर्थतन्त्र चाहिँ अब त्यो ग्रामीणबाट सहरमुखी हुँदै गएको स्थिति छ। अब 293वटा त पालिकै बनाएको छौँ, नगरपालिका बनाएको छौँ हामीले। अब त्यो 293 नगरपालिकालाई विकास गरेर नगरै बनाउने हो भने त चाहिँ विकास गर्नु पऱ्यो नि त। त्यो गर्नुपर्ने च्यालेन्जहरू पनि छ, च्यालेन्ज पनि छ, अवसर पनि छ। अब चाहिँ हामी सबै लाग्यौँ भने हुन्छ भन्ने आशा पनि छ। म अहिले यति नै राख्न चाहेँ। धन्यवाद, नमस्कार।
धन्यवाद। हामी हाम्रो सानो धादिङ नेपाली समाज जुन सानो संस्थाको आयोजनामा नेपालको विशिष्ट व्यक्तित्व जो नेपाल सरकार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष आदरणीय पुष्पराज कँडेलज्यूबाट हामी सबैको बिचमा सान्दर्भिक भनाइ राखिदिनु भएकोमा म सिङ्गो धादिङ नेपाली समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्छु। धन्यवाद। पुनः कार्यक्रमको बिचमा हामीले कार्यक्रमलाई अलि फरक ढङ्गबाट कार्यक्रम सञ्चालन गर्ने सुरुमा हामीले त्यस्तो खालको वातावरण बनाउन खोजेका थियौँ। समयको सन्दर्भ भड्किँदो अवस्था र केही साथीभाइहरूको हतारको कारणले यो साक्षात्कार अन्तर्क्रिया कार्यक्रमलाई चाहिँ के गर्ने, म यहाँ समक्ष प्रस्ताव पेश गर्छु। र बिचमा जो कार्यक्रमको बिचमा आउनुभएको परिचयात्मक कार्यक्रम हामीले सुरुमै राखेका थियौँ र बिचमा आउनुभएका केही विशिष्ट महानुभावहरूलाई आफ्नो परिचय र अन्तर्क्रिया कार्यक्रमलाई छोटो गर्ने कि नगर्ने यहाँ समक्ष म त्यो प्रश्न राख्दै बिचमा आउनुभएका केही विशिष्ट महानुभावहरूलाई आफ्नो परिचय दिनु हार्दिक अनुरोध गर्छु।
धन्यवाद नमस्कार प्रमुख अतिथिज्यू, सम्पूर्ण साथीहरूलाई नमस्कार। म भुवनेश्वर अधिकारी, रिचोट नेपाली समाजको उपाध्यक्ष। अन्तर्क्रिया कार्यक्रम राख्दा चाहिँ सान्दर्भिक हुन्थ्यो। हामीसँग समयको पाबन्दी छ। मनमा लागेका कुरा कसैले हात बढाएर नदोहोरिने गरी टिपोट गरेर दिनुभयो भने उपाध्यक्षज्यूलाई जवाब दिन सजिलो होला भन्ने मेरो व्यक्तिगत धारणा। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम भवानी प्रसाद बाँस्तोला। यहाँ म रिजुटमा बस्छु, 10 वर्ष भयो। नेपाल घर चाहिँ कास्की पोखरा 19 हो। पहिलाको चाहिँ बुढुचौर गाविस भन्छ। त्यही हो। यहाँ अन्त्यक्रिया अब विशिष्ट व्यक्ति अब योजना आयोगकै प्रमुख आएको मौकामा एक दुई कुरा राख्दा उपयुक्तै होला जस्तो लाग्छ। धन्यवाद।
म सञ्जय थापा, नमस्कार। अलिक ढिला भयो आउनलाई, त्यो लङ आइल्यान्डमा एउटा पिकनिकको कार्यक्रम थियो, अनि फेरि यहाँ एकजना हाम्रो साथीको घरमा एउटा प्रोग्राम पनि बाटो बाटोमै बनेर आउँदा ढिला भयो, क्षमा माग्नु।
नमस्ते सबैजनालाई। मेरो नाम हेम लामा, मेरो घर चाहिँ रामेछाप हो। र यहाँ उपाध्यक्ष तथा माननीय उहाँलाई स्वागत गर्न चाहेँ। यो अन्तर्क्रिया गर्ने नगर्ने भन्ने विषयमा चाहिँ सबै समयको पाबन्दी छँदैछ। त्यस पछाडि नराखी नउठ्ने विषयवस्तु चाहिँ राख्दा राम्रो होला भन्ने लाग्छ। धन्यवाद।
नमस्ते सबैलाई। मेरो नाम महेन्द्र अधिकारी, म कास्की पोखराबाट बस्छु र मेरो सबै धेरै साथीहरू धादिङमा पनि हुनुहुन्छ। र अहिले तपाईँ यहाँ राष्ट्रिय योजना आयोगका उपाध्यक्षजी यहाँ आउनुभएको छ र मैले नेपालको विकासको बारेमा धेरै कुराहरू अध्ययन गर्दाखेरि र म त्यहाँ हुँदाखेरि पनि म 2 महिना पहिला नेपाल गएको पनि थिएँ र तपाईँहरूले जे गर्न खोज्नु भएको छ त्यो यथार्थमा गर्नुभएको छैन। तपाईँहरूले के भन्न खोज्नु भएको छ त्यो भन्न सक्नु भएको छैन। किन भन्न सक्नु भएको छैन, के कारणले भन्न सक्नु भएको छैन, त्यो यथार्थ रूपमा राम्रोसँग भन्नुहोस्। किन तपाईँलाई सरकारले दुःख दिएको छ कि प्रतिपक्षले दुःख दिएको छ कि तपाईँलाई कुनै राजनीतिक पार्टीले दुःख दिएको छ कि किन तपाईँहरू हो योजनामा बसेर काम गर्ने र सरकारलाई घुमाउने, सरकारलाई सबै कुरा गर्ने मेन मान्छेहरू तपाईँहरू पोस्टमा बसेको मान्छे, तपाईँहरू काङ्ग्रेसको, एमालेको, राप्रपाको सरकार भएर होइन, तपाईँहरू योजना आयोगको उपाध्यक्ष भएर हेर्नुहोस्, तपाईँहरूले हरेक नेपालीले पाएको दुःखको गन्थन गर्नुहोस्, त्यहाँ नेपालीहरूले पुल नबन्दाखेरिको अवस्थाको मूल्याङ्कन गर्नुहोस्, किन पुल बन्न सकिराखेको छैन। तपाईँहरूले अब के, अब हामीले सोचिराखेका छौँ, हामी गर्दैछौँ भनेर होइन, हामी गर्छौँ, यति समयमा गर्छौँ भन्ने कुराको उर्दी जाहेर गर्नुहोस्। तपाईँहरूलाई यसको बारेमा म धन्यवाद दिन्छु र तपाईँहरूले यो आफ्ना गर्ने कुराहरूलाई सकभर चाँडै गर्ने कोसिस गर्नुहोस् र मैले त के भन्न सक्छु र। धन्यवाद, धेरै धेरै धन्यवाद।
6:30
नमस्कार, मेरो नाम पुनम थापा।
7 बजेदेखि नै हुन्छ सुरु।
नमस्कार, मेरो नाम विष्णुमान प्रधान। समाजको हिसाबले म नेवाः नखः न्युयोर्कको अध्यक्ष र अर्को पनि म एनआरएनआइसिसी सदस्य। हाम्रो पुष्प कँडेल सरलाई अमेरिकामा स्वागत छ। धन्यवाद।
नमस्कार, म नरेश शाक्य, म यहाँ बस्छु यहाँ ब्रुकलिनमा, नेपालमा म काठमाडौँमा बस्छु र नेवाः नखः न्युयोर्कको चाहिँ महासचिव।
नमस्कार, म सङ्गीता मुखिया छोचुन, म चाहिँ हामी नेवाः नखःबाट म सेक्रेटरी हो। Thank you.
नमस्कार हजुर, म दार्चुला मेरो घर, हरिश्चन्द्र हमाल, न्युयोर्कमा 23 वर्ष भयो। म स्वास्थ्य बिमाको काम गर्छु, निःशुल्क मान्छेहरूलाई। कोही नेपालबाट यहाँ आउने छन् भने भनिदिनु होला, निःशुल्क हो, निःशुल्क स्वास्थ्य बिमा, त्यसैमा चाहिँ काम गर्छ। हाम्रो दिवाकरजीले धेरै मान्छे पठाउनुहुन्छ, धेरै हेल्प गर्नुहुन्छ।
नमस्कार, म उत्तम पाण्डे, अधिवेशी 1 नम्बर वार्ड। म चाहिँ यहाँको अहिले नवप्रवेशी कानुन व्यवसायी भएको छु। यो पल्ट बार पास गरेर अब यो कानुन व्यवसायको प्रवेश गर्दैछु। अर्को यो अरू कुराहरू एकचोटि फ्लोर ओपन गरेर छलफल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
धन्यवाद।
परिचयको कार्यक्रममा आफ्नो परिचय राख्नुभएकोमा एक संक्षिप्त रूपमा यहाँहरू समक्ष कुनै भूमिका नबाँधिकन संक्षिप्त रूपमा छोटो समयमा हामीले 10 बजेसम्म यो रेस्टुरेन्ट हामीले 10 बजेसम्मलाई मात्र लिएको छौँ, साथीहरू हतार गर्नुभएको छ। संक्षिप्त रूपमा आफ्ना भनाइहरू गैर राजनीतिकमा र पनि उच्चारण नगरिकन केही भनाइहरू राखिदिनु हुन म अन्तर्क्रियाको निम्ति फ्लोर ओपन गर्दछु।
छोटोमा तिनवटा कुरा। एउटा कुरो जुन यहाँले के अरे 25 वर्षीय योजनाका कुरा गर्नुभयो, साथसाथै अलिकति हजुरको कुराहरू सुन्दाखेरि के देखियो भनेदेखि अहिले चाहिँ नि नेपालको चाहिँ नि बजेट चाहिँ नि धेरै हदसम्म चाहिँ रेमिटेन्समा आधारित जस्तो पनि देखियो। मलाई जहाँसम्म लाग्छ त्यो 25 वर्षको जुन योजना छ त्यसमा चाहिँ सायद यसलाई आधार मानिएको छैन होला भन्ने मेरो धारणा हो एउटा, किनभने त्यो अस्वाभाविक हुन्छ र अव्यवहारिक हुन्छ। दोस्रो कुरो, अहिले काठमाडौँमा बाढी आएछ र धेरै ठाउँमा डुबान भयो भन्ने सुनिएको छ र घाम लागेको दिनमा हामी त्यो नदेख्ने र पानी परेको दिन वर्षालाई दोष दिने जुन हाम्रो परम्परा छ यसैको उपज हो भन्ने मेरो आफ्नो धारणा छ। र अलिकति अव्यवस्थित चाहिँ जुन एउटा बसाइको व्यवस्था गरिन्छ यो चाहिँ नि राष्ट्रिय रूपमा नै हेर्नुपर्छ भन्ने एउटा मेरो धारणा। र अर्को एक सानो कुरा चाहिँ नि यहाँले राष्ट्रिय गौरवका कुराहरू गर्दाखेरि मलाई यो 47-48 सालतिर होला तत्कालीन चाहिँ नि हाम्रो कृष्णप्रसाद भट्टराईले म चाहिँ नि कोलम्बिया विश्वविद्यालयमा हुँदाखेरि त्यहाँ एउटा कार्यक्रम आयोजना गर्दा उहाँले के भन्नुभएको थियो भने आजको 3 वर्षमा मेलम्चीको पानीले काठमाडौँ छताछुल्लो भन्नुभएको थियो। अहिले हेर्दाखेरि यसलाई चाहिँ नि साधारण रूपमा यसलाई अन्यथा नलिउँ, तर टाढाबाट हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ राष्ट्रिय लज्जाको चाहिँ नि योजनाको रूपमा परिणत भएको हामीहरूले महसुस गरेका छौँ। भनेदेखि साँच्चै गौरव गर्ने चाहिँ राष्ट्रिय गौरवको योजना जुन पूर्ण रूपमा सम्पन्न भएको चाहिँ के छ, एउटा उदाहरण यहाँले भनिदिनु।
अरू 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 एकैचोटि भएदेखि।
म 2 मिनट मात्रै लिन चाहन्छु। यहाँलाई धन्यवाद उपाध्यक्ष महोदय, यति मिठोसँग र इमान्दारीसँग उहाँको आफ्नो अनुभव र लागेको कुरा बताइदिनु भयो, हामीले गौरव गर्नुपर्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। दुई तिनवटा कुरा म धादिङको सवाल, म धादिङवासी हुनाले धादिङको सवाललाई जोड्न चाहन्छु। यहाँले भनिसक्नु भएको छ रुबी भ्यालीका पकेट प्रोग्रामहरू ल्याउने कुराहरू, अनि हाम्रो पूर्व पश्चिम जुन मध्य पहाडी राजमार्गको कुराहरू, यो राम्रो छ। मेरो जोड चाहिँ के हो भने प्रश्नसँग दिगो विकास र जीविकोपार्जन चाहिँ महत्त्वपूर्ण दुईटा पक्षमा राज्यले ध्यान दिनैपर्छ। यसको लागि धादिङ राजधानीबाट एकदमै नजिक भएको कारणले गर्दा कोरिडोर जुन सबअर्बको रूपमा विकास गर्दै त्यसलाई फिडरको रूपमा विकास गर्नु आवश्यक छ। यसको लागि पर्यटन प्रमुख हो। दुईटा, एउटा उत्तरी धादिङ जहाँ गणेश हिमाल पर्यटन पकेट क्षेत्रको रूपमा युवाहरू अहिले लाग्नु भएको छ, ठमेलका युवाहरू। त्यसै गरी अब राज्यले पनि त्यसमा सहकार्य गरेर अगाडि बढ्यो भने आगामी 2 3 3 4 5 वर्ष योजनामा यसलाई पुरा गर्नु आवश्यक देखेको छु। अर्को कुरो, दक्षिणबाट म्याक्सिमम रूपमा तरकारी उत्पादन हुन्छ, त्यसलाई पकेट क्षेत्र व्यवस्थापन गर्ने र जडीबुटी, यति कुरामा विशेष गरी अब ध्यान दिन सकियो भने एउटा राष्ट्रिय अर्थतन्त्र र धादिङवासीको जीवन उपार्जनको लागि महत्त्वपूर्ण भूमिका हुन सक्नेछ। अर्को गण्डकी राष्ट्रिय सरकारको सवाल छ। म पनि गण्डकी पीडित भनौँ, हाम्रो बस्ती सबै उठिसक्यो भनौँ, हामीले मुआब्जा पनि लिइसकेका छौँ। हामी त गाउँ छोडिसकेका छौँ, 8-10 वर्ष भइसक्यो। त्यहाँको विकास प्रक्रिया जीवनस्तरको बारेमा त्यति बोल्न र विश्लेषण गर्न त सकिँदैन होला।
तर म जनवरीमा गएको थिएँ, जसको 3-4 रोपनी मात्रै जग्गा छ, उहाँहरूको घरबास अब छैन। उहाँहरूले यति राम्रो उत्पादनशील जग्गा थियो, राम्रो 4-5 जनाको परिवार पाल्न सक्नुहुन्थ्यो। अहिले राज्यले दिएको पैसा भनेको 20-30 लाख रुपियाँले कहाँ जाने, पुनर्वास कहाँ हुन सक्छ? उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। मैले जोड्न खोजेको राज्यको अहिले पुनर्वासको लागि के कस्तो योजना छ, यसको लागि सोच्नुपर्ने बाध्यता मैले देखेको छु। र अर्को कुरा, बत्तीमुनिको अँध्यारो यहाँले नै रियलाइज गरिसक्नु भएको छ। त्यसैले सकारात्मक हुन त हामीले पक्षपात गर्नु हुँदैन, तर सकारात्मक पक्षपातीको रूपमा चाहिँ यहाँले यहाँ धादिङवासी पनि भएको कारणले गर्दा गरिसक्नु भएको छ र आउँदा दिनहरूमा पनि विशेष प्राथमिकता राख्नु हुन अनुरोध गर्दछु। र एउटा राष्ट्रिय सवालमा योजना आयोग अहिले मैले आधारपत्रहरू यसो हेर्छु, अत्यन्तै राम्रो छ। त्यो सबै योजनाहरू हेर्दाखेरि चाहिँ राष्ट्रिय योजनाको अवधारणा सुरुमा ट्रिकल डाउनको रूपमा विकास भएको थियो, त्यो भन्दाखेरि अहिले अप्रोच नै चेन्ज भएर ट्रिकल अपको रूपमा ग्रासरुटबाट चाहिँ योजना बनाउने आवश्यकता पहिचान गर्ने र माथि लैजाने कुराहरू छ। यसमा अब डिसेन्ट्रलाइजेसनको कुराहरू पनि भइसकेको छ। अब इन्डियाले त यसलाई एबोलिस नै गरिसकेको छ क्यारे, होइन, राष्ट्रिय योजना आयोग।
नाम परिवर्तन गरे हो।
अब हाम्रो नेपालको सवालमा अब कसरी समन्वय गर्न सक्छ, यसले समन्वयकारी भूमिका रहोस्। र एनआरएनएको क्षेत्रमा हामीले हेर्ने हो भने विदेशबाट चाहिँ सरले ल्याइसक्नु भएको थियो यो ब्रेन गेन सँगै एनआरएनले सहकार्य गरेर यहाँका जसले ग्रेजुएट भइसक्नु भएको विद्यार्थीहरूलाई 1-2 महिनाको पहिलाको स्वयंसेवक प्रोग्रामहरू के थियो राज्यको, यस्तै प्रोग्रामसँग सहकार्य गरेर जसले एनआरएनका सन्तानहरू विद्यार्थीहरूलाई त्यहाँ लान सकियो भने 1 महिने 2 महिने समर प्रोग्रामहरूमा नेपालप्रतिको माया र आफ्नो ज्ञान नसिब यहाँका ग्रेजुएट विद्यार्थीहरूले दिन सक्नेछन्। यसको लागि एनआरएनए लगायत प्लानिङ कमिसनले काम गर्न सकोस्। धन्यवाद। मैले अलिकति समय लिएँ जस्तो लाग्छ। Thank you.
मेरो चाहिँ एकदम म सर्टमा भन्छु हजुरलाई, यो हामीले पर्यटनको कुरा गऱ्यौँ होइन, अब हामीले उत्तरी क्षेत्र माथिल्लो कुरा गऱ्यौँ। यो त्रिशुले जुन प्रदूषण छ नि, त्यो त्रिशुले प्रदूषण त सिर्फ हामी धादिङवासीकै कारणले भएको छ, किनकि हामी 100-200 अथवा 10-20 जना अथवा 40-50 जना कतिवटा क्रसर व्यवसायीहरू छ, तिनीहरूले प्रदूषण गरेको हो। राज्यले त्यतिलाई त्यसलाई चाहिँ त्यो लाई प्रदूषण रोकेर त्यसमा राफ्टिङ व्यवसाय त त्रिशुलीको एउटा मेन, यो त अहिले विदेशीहरूको भन्दा नेपालीहरूको चाहिँ मेन हो।
धादिङ र नुवाकोट दुईटा।
मेरो बच्चाहरू चाहिँ स्कुल पढ्दादेखि राफ्टिङ जान्छन् होइन, क्याम्पहरू गर्छन्। त्यो जति त्यसमा चाहिँ हामी चाहिँ देख्छौँ कि यो विदेशीहरूबाट चाहिँ राफ्टिङ चलेको भन्दा पनि त्यो लोकल राफ्टिङ चाहिँ नेपालीहरूबाट चलेको छ। त्यो भएर त्यो नदी प्रदूषण हटाउने सम्बन्धी कुनै एउटा कार्ययोजनाहरू अथवा कुनै एउटा प्रस्तावहरू यो समयमा भइदियो भने चाहिँ हामीले चाहिँ त्यो बसबाट जाँदा अथवा गाडीबाट जाँदा पनि त्यो निलो नदी देख्न पायो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने मेरो एउटा सुझाव र अपेक्षा हो।
पुष्पराज सरलाई फेरि welcome न्युयोर्कमा। युएसमा पनि धेरै पटक आउनुभयो होला होइन। आउँदै गर्दा अब यो नेसनल प्लानिङ कमिसन लामो समयसम्म एक्जिस्टेन्स छ नेपालमा, धेरै प्रोजेक्टहरू प्लान गर्यो तर एकम्प्लिस कति भयो भन्ने कुरो सोधि पनि राख्नु भएको थियो। त्यही सिलसिलामा प्लानिङ गर्ने भन्ने कुरो त सजिलो छ। बेलुका सुत्दाखेरि ल भोलि चाहिँ त्यहाँ बाटो बन्दैछ भने भोलिपल्ट उठेर हेर्दाखेरि बाटो चट्ट बनेको भने that's the accomplish. बल्ल हामीले त्यसलाई चाहिँ प्लानिङ भन्छ, प्लानिङ राम्रो भयो, एकम्प्लिस भयो। जब रिजल्ट आउँछ नि, that's the good planning, that was a good planning. Result हेरेर पनि त हामीले त्यो कुराको चाहिँ निर्भर गर्छौँ। अब तपाईँले के देख्नु भएको छ कि यति लामो यात्रामा आएको यो नेसनल प्लानिङ कमिसन फर्केर हेर्दा त्यसका कमी कमजोरीहरू के थिए र अहिले तपाईँले त्यसलाई कसरी इम्प्रुभ गर्नुहुन्छ, एउटा क्वेसन त्यो। दोस्रो क्वेसन, हाम्रो सवालमा चाहिँ हामी एनआरएनको सवालमा बोलौँ आज, विशेषमा नेपालको विकास गर्ने भनेर एक शब्दमा बोल्नु त सान्दर्भिक पनि हुँदैन हाम्रो लागि। हामीले नेसनल प्लानिङ कमिसनलाई एनआरएनले के योगदान गर्न सक्छ, तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ हामीसँगबाट? तर म लामो समयसम्म अमेरिकामा बसेको, विदेशमा बसेको भने नेपालीको नाताले मैले के एक्सपेक्ट गर्छु भन्दा तपाईँहरूले प्लानिङ बनाउने बेलामा पनि, प्लानिङ गर्ने बेलामा पनि एनआरएनसँग चाहिँ सहकार्य गर्नु होला।
अहिले एनपिएलको कुरो आएको।
एनआरएनसँग अहिले ब्रेनको कुरा गर्नुभयो सरले, ब्रेन तपाईँको मसल भन्नुहोस् अथवा धन भन्नुहोस्, धन त नचाहिने, अझ तपाईँको कुरा सुन्दाखेरि नचाहिने जस्तो पनि, किनभने गाउँ गाउँमा पैसा छरपष्ट छ भनेको सुने मैले। तर त्यो छरपष्टले मात्रै भएन कि एनआरएनले धन, मसँग भएको धन मैले नेपालमा गएर लगानी गरेँ भने I focus, मैले यसलाई चाहिँ परिचालन गरेर पैसा वापस लिएर आउन सक्ने होस् भन्ने चाहन्छु। भन्दा नेसनल प्लानिङमा चाहिँ मैले पनि योगदान दिन्छु त्यसमा। भन्दा त्यो प्रोसेसमा एनआरएनलाई पनि इन्भल्भ गरेर त्यो डे जिरोदेखि भन्छु मैले, पछि गएर होइन कि ल तिमीले पैसा आऊ लगानी गरेर भन्नुभन्दा नि प्लानिङ गर्ने कुरामा उनीहरू तिमीले के देखाएको थियौ त बाहिर, ल त्यही अनुसारको यहाँ तिमीले के ल्याउन सक्छौ, आऊ अगाडि नै आएर छलफल गरौँ भनेर त्यो विषयमा ल्याउन सकिन्छ कि सकिँदैन। र अब लगानीको विषयमा भन्नुभयो सरले, मेरो चाहिँ अलिकति कन्सेप्ट फरक के छ भन्दा चन्दा दिएर देश बन्दैन। चन्दा त हामीले दिन सकिन्छ एकचोटि दुईचोटि, यहाँ पनि सबैले दुःखै गरेका छन्। चन्दाको हिसाबले होइन, लगानीको हिसाबले जानुपर्छ भन्दा मैले लगानी गरेँ भने देश बनाउनको लागि भन्दा पनि मैले लगानी गरेको मेरो परिवार पाल्नको लागि चाहिँ भोलि त्यहाँ गएर पैसा रिटर्न भएर मेरोमा आउनुपर्छ भन्ने एउटा ग्यारेन्टी हुनुपर्छ। नेपालमाबाट तपाईँ त करको पनि मान्छे, तपाईँ पर्फेक्ट मान्छे पनि वास्तवमा यो पोजिसनको लागि। हामी एनआरएनलाई डुअल ट्याक्सेसनको कुरा आइरहेको छ। र अर्को ठुलो कुरो के छ भन्दा नेपालमा गएर लगानी गरेर return back to here US ल्याउन सक्ने वातावरण खुला ग्यारेन्टीको साथ हुने भने पैसा मात्रै जाने होइन कि ज्ञान सिप सबै गएर त्यो पैसालाई बचाएर कसरी यहाँ लिएर आउने भन्ने कुरा नेपालको विकास त अटोमेटिक भइहाल्छ। हो, त्यो तर्क त्यसमा चाहिँ तपाईँको के धारणा छ भन्ने मैले तिनवटा प्रश्न राखेँ। Thank you.
फेरि पनि नमस्ते। अब सामान्य तरिकाले हेर्दाखेरि हामीले अहिलेकै यो बाढी पीडितको बारे, बाढीले जति क्षति पुर्याएको छ, तपाईँले जति गरे पनि एक इन्च, जति राम्रो गरे पनि एक इन्च पनि सारेर अथवा त्यसको अब दीर्घकालीन त अब समस्या छँदैछ छैन। काठमाडौँको लागि दीर्घकालीन गरेर अब के गर्न सकिन्छ, एउटा त्यो जुन करप्सन भएरै एउटा सामान्य कुरो के अरे एउटा बाटो बनाउँदाखेरि पनि तपाईँले जति योजना जति पार्नु भएको छ त्यसमा चाहिँ होइन तपाईँले स्वीकार्नु भयो, तर यत्रो अब मेन पावर छ, यतिको सरकार आउँदैन भने कर्मचारीहरू एक नम्बरमा देखिने भनेको कर्मचारीहरूलाई तपाईँले अझै पनि वरको पर सार्न सक्नु भएन। किन सञ्चालन गर्न सक्नु भएन? उनीहरू वरतिरको पल्तिर ल कसले के गर्दो रहेछ, हामीलाई चाहिँ हामी खटाएर जान्छ भन्ने च्यालेन्ज सरकारलाई, यत्रो बहुमतको सरकारलाई च्यालेन्ज गर्न सकेका छन् कर्मचारीहरूले। र जुनसुकै तपाईँको पुल कस्तो निगरानी गर्नुहुन्छ, तपाईँको जिल्ला जोडिएको हुनु त के अरे हावाले पुल भजाएको हामीले चाहिँ फोटा देखेको हो। त्यस्तो अवस्थामा कर्मचारीहरू र जुन ठेकेदारहरूलाई कुनै पनि सञ्चालन गरेर राम्रो तरिकाले चाहिँ सञ्चालन गर्नु नसक्न कारण एउटा के पर्यो तपाईँ त एकदम अहिले पनि पहिला थिए युनियनहरूसँग भनेपछि अब हामीले सुनेको पिउनले चाहिँ सचिव सरुवा गर्छ भने त्यो रोग त अब जाला, यत्रो पावरफुल सरकार भयो भन्ने चाहिँ हामीलाई आश लागेको थियो, त्यो एउटा कुरो भएन। दोस्रो कुरो चाहिँ यही कर्मचारीकोमा असम थाहा पाएको थिइनँ, सुनेको थिइनँ, अरूलाई पनि सुन्नुभएको थिएन भने एउटा सचिव अथवा एउटा कर्मचारीका कारणले देशको प्रधानमन्त्रीले चाहिँ माफी माग्नु पर्यो। माफी माग्नु त एकदम राम्रो गर्व होला, उहाँले चाहिँ माग्नु होला, तर उसलाई कारवाही गरेको सुन्ने अथवा उहाँलाई यो खोइ कारवाही गरेको के कारणले भनेर बाहिर ल्याउन सक्नुहुन्छ सक्नुहुन्न भोलि त्यसलाई दण्ड भयो भने अर्को डर आउला, नत्र भने त त्यो काम के गरे भन्ने कुरो होइन कि केले गर्दा के भयो भन्ने कुरो। एउटाले तपाईँले गर्नुभयो भने नियम बनाउनु भयो भने अवश्य पनि यो प्रगति हामीले गरेको आशाको चाहिँ रिजल्ट त्यसरी निस्कन्छ होला जस्तो लाग्छ।
बिचमा यो हाम्रो बम्बु हाउसको चाहिँ रेस्टुरेन्ट हामीले 10 बजीसम्मलाई बुक गरेको थियौँ। उहाँहरू क्लोजिङमा जानु लाग्नुभएकोले समयलाई मध्यनजर राख्दै हामीले खानपिनको कार्यक्रम नै राखेको छौँ।
जुन प्रश्न केही प्रश्नकर्ता महानुभावहरूले प्रश्न राख्दै र खानाको निम्ति पनि हामीले त्यो भिडभाड पनि कम हुने हुनाले खानाको निम्ति पनि यहाँहरूलाई सबैलाई आह्वान गर्दै फेरि केही प्रश्नहरू छन् भने म यहाँहरूलाई आह्वान गर्छु।
उहाँलाई देऊ।
अब समयलाई ख्याल गर्दै ए कोही हुनुहुन्छ? सञ्जय दाइको छ केही?
होइन, इन्फर्मल्ली पनि जाउँला नि त।
र यसपछि संक्षिप्त रूपमा आएका जिज्ञासाहरूलाई प्रश्नको उत्तरहरूको लागि म हार्दिक अनुरोध गर्छु।
खाना सर्दै इन्फर्मल।